अरे ओठमा लाली, आमामामा, सबैभन्दा काली, आमामामा, नचिनेर यो मन हैरान थियो, नचिनेर यो मन हैरान थियो, आफ्नै दाइकी साली, आमामामा। माया गर्छु भन्दा फतफतायो, माया गर्छु भन्दा फतफतायो, त्यति साह्रो गाली, आमामामा। झुक्क्याई गाला कराप्प पार्यौ, झुक्क्याई गाला कराप्प पार्यौ, तिमी त्यस्ती जाली, आमामामा। अघि र पछि लाला र बाला, अघि र पछि लाला र बाला, तर सिउँदो खाली, आमामामा। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज मेरो साथमा हुनुहुन्छ जीबी गजलजी, जो यङ लिडरका साथसाथै समाजको परिवर्तनका लागि अहोरात्र खटेर आफू विद्यार्थी जीवनदेखि लिएर राजनीतिसम्म सक्रिय रूपमा काम गरिरहनुभएका जीबी गजलजी, जो आज हाम्रो अतिथि हुनुहुन्छ, गेस्ट हुनुहुन्छ। जीबीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ है?
एकदमै आराम।
अब फेरि तपाईँहरूलाई चटारो छ यतिखेर।
एकदमै।
राजनीति एकताका भदौ 23-24 पछाडिको एउटा साम्य जस्तै भएको थियो।
हजुर।
अब फेरि एकदम चटारो छ, दौडधुप छ हो।
एकदमै। अहिले हाम्रो पार्टीको 11औं महाधिवेशन 27, 28, 29 गते काठमाडौँमा हुन गइरहेको छ। त्यो पार्टीको महाधिवेशन चाहिँ अहिले विगतभन्दा अझ बढी महत्त्वपूर्ण र संवेदनशील छ जस्तो मलाई लाग्छ। किनभने पछिल्लो समयमा जेनजीको नाममा जुन आन्दोलन भयो त्यस पछाडि राजनीतिक दलहरूलाई तीव्र ढङ्गले प्रहार गरियो। त्यही प्रहारका बिचमा है मुलुकको सबैभन्दा ठुलो शक्ति नेकपा एमालेको चाहिँ 11औं राष्ट्रिय महाधिवेशनलाई हामीले हर हालतमा सफल पार्नुपर्ने अहिलेको आवश्यकता छ। त्यसैका लागि हामी अहिले कुदिरहेका छौँ।
एकताका चाहिँ अथवा त्यो भदौ 23-24 पछाडि झन्डै झन्डै 3 हप्ता जस्तोको समय चाहिँ अब राजनीतिक दलहरू छैनन्, राजनीतिक दलहरूको त्यो प्रभाव शून्य जस्तै भयो भन्ने लागिरहेको थियो।
हजुर। हजुर।
र त्यो आन्दोलन भन्ने कि त्यो एउटा घटना भन्ने कि होइन, त्यस पछाडि चाहिँ मानिसहरूमा चाहिँ अब के के नै होला, अब ती सारा ती भ्रष्टाचार, अन्याय, शोषण, दमन यी लगायतका कुराहरू चाहिँ शून्य नै हुने भए, अब सुशासन आउने भयो, अब पुराना ती भ्रष्टाचारीहरू, पुराना करतुत गर्नेहरू सब खोरमा जाकिने भए भनेर एक खालको माहौल बनाएको थियो।
हजुर।
अब अहिले आइपुग्दाखेरि चाहिँ त्यो बिस्तारै बिस्तारै फेरि केही होइन रहेछ जस्तो लाग्न थाल्यो। मानिसहरूको अड्कल त्यस्तो छ।
हजुर।
त्यस्तो तपाईँलाई पनि लाग्छ?
बिल्कुल तपाईँले भने जस्तै हो। किनभने 23-24 गतेको आन्दोलनभन्दा पनि यो पछिल्लो समयमा केही वर्ष अगाडिदेखि नेपाली समाजलाई चाहिँ सामाजिक सञ्जाल मार्फत निराशाका खेती गर्नेहरू मौलाए। तिनीहरूले चाहिँ अब यो देशमा केही हुँदैन, यो देश सकियो, यो देश खरानी भयो र यसका मुख्य कारक तत्त्वहरू चाहिँ राजनीतिक दलहरू भनेर राजनीतिक दलका विरुद्धमा, अझ विशेष गरी नेकपा एमालेका विरुद्धमा चाहिँ सामाजिक सञ्जालमा निराशाको खेती भयो। त्यसमा युवाहरू फ्रस्ट्रेट भए र त्यो फ्रस्ट्रेटलाई टेकेर अदृश्य शक्तिहरूले चाहिँ नेपालमा वितण्डा मचाए। र खासमा मलाई पनि त्यस्तै लागिरहेको थियो 23-24 गते चाहिँ वास्तवमा अब राजनीतिक दलहरू प्रति चाहिँ यो घृणा अझै बढ्यो भने के हो के हो भन्ने परिस्थिति थियो। तर त्यसलाई चाहिँ नेकपा एमाले वास्तवमा नेकपा एमाले हरेक हिसाबले नेकपा एमाले कुनै गल्ती छैन, गल्ती हुने अवस्थामा हामी डराउनु हुँदैन भनेर नेकपा एमालेका अध्यक्षसहित एमालेका आम कार्यकर्ताहरूले चाहिँ यो माहौलका जुन पार्टीका विरुद्धमा जुन घृणा थियो त्यो घृणालाई चिर्ने काम भएको छ। र अहिले पछिल्लो समयमा वास्तवमा हिजोको त्यो आन्दोलनभन्दा नि एउटा उन्माद, एउटा भाँडाभैली जस्तो थियो भन्ने कुरा बिस्तारै घटनाक्रमले पुष्टि भइरहेको छ।
तपाईँहरूलाई अहिले आएर चाहिँ युवाहरूलाई अलिक फाइदा भयो जस्तो लाग्छ क्या?
हजुर।
जुनसुकै राजनीतिक दलले पनि युवा चाहिन्छ चाहिँ भन्ने, तर युवालाई त्यो अवसर नदिने त्यो अवस्था थियो।
हजुर हजुर।
अब चाहिँ तपाईँहरूलाई अथवा अन्य कुनै राजनीतिक पार्टीका युवाहरूलाई अब अलि सजिलो भयो।
हजुर। एकदम। त्यो वास्तवमा कतिपय राजनीतिक दलका युवाहरूको कुरा पनि चाहिँ जेनजीहरूले उठाइदिएको पनि छ। अनि यस अर्थमा यो पछिल्लो घटनाक्रमले केही समय केही कुराहरू सकारात्मक पनि छन्। अहिले प्रत्येक पार्टीहरूमा चाहिँ अब पुस्तान्तरणको कुरा पनि उठिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब हामी जस्ता युवाहरूले मूल नेतृत्व नै दाबी गर्ने गरी खालको वातावरण बनेको छ। यसका निम्ति त हामीले जेनजीलाई धन्यवाद दिनैपर्छ।
त्यसमा चाहिँ धन्यवाद दिनैपर्छ है।
धन्यवाद दिनैपर्छ।
अहिले देखिन्छ क्या तपाईँका स्ट्याटस हेर्ने भनेदेखि बजारमा त्यो खालको कुरा चर्चा चल्छ विभिन्न चिया पसलमा, विभिन्न चौतारीहरूमा चाहिँ महेश बस्नेत पछाडि स्ट्याटस लेख्ने, सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने जीबी गजल हो है भनेर खुब चर्चा छ क्या, खुब जान्छ तपाईँको है मन त्यो।
हजुर। हजुर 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 हजुर। होइन, यस्तो मलाई चाहिँ के लाग्छ भने म चाहिँ अब अलिकति गलत कुरालाई चाहिँ म सहन सक्ने मान्छे होइन। मेरो स्वभावै अब हरेक कुराको चाहिँ प्रतिरोध गर्ने नै मेरो बानी छ। र जस्तोसुकै परिस्थितिमा पनि मैले हिजो आन्दोलन भइरहँदाखेरि पनि यो आन्दोलन गलत छ, 23 गते दिउँसो नै जेनजीले त खास गरी त्यो आन्दोलन त फिर्ता लिइसकेको थियो नि त, त्यो परिस्थिति थियो। तर अब यस्तो बेला बोल्नुपर्छ। अब पार्टीको पक्षमा हिँड्ने, पार्टीले त्यस्तो महत्त्वपूर्ण त्यस्तो देशैको विरुद्धमा चाहिँ जाने गरी होइन, देशकै विरुद्ध अपराध गरेको पार्टी होइन, होइन, लोकतन्त्रलाई मान्दै आएको पार्टी हो र अन्य पार्टीभन्दा तुलनात्मक रूपमा नेकपा एमाले आज पनि जनताको आशा र भरोसा केन्द्रको पार्टी हो। त्यो पार्टीका कार्यकर्ताले डराउनु पर्ने परिस्थिति किन त? डराउनु पर्ने कारण छैन नि त। बोल्न पाइन्छ। अब लोकतन्त्र गणतन्त्र भनेको नै आफ्ना कुराहरू अभिव्यक्त गर्ने कुराहरू चाहिँ स्वतन्त्र ढङ्गले अभिव्यक्त गर्ने कुराहरू हुन्। त्यसो हुँदाखेरि नडराइकन हिम्मतका साथ हामीले चाहिँ मूर्छित भएका कार्यकर्ताहरूका लागि पनि हामीले चाहिँ लेख्नुपर्छ भनेर मैले चाहिँ त्यसमा लेखेको छु। त्यसमा अब कमेन्टहरू, फेसबुकमा म्यासेजहरू त अब हेरिसक्नु छैनन् होइन, ज्यान मार्ने धम्कीदेखि लिएर घर जलाउने धम्कीसम्म आएका हुन् होइन। तर त्यसको प्रभाव नगरिकन हामी निरन्तर लागिरहनुपर्छ। अब युवा छ, अब बोल्न सक्दैन भने त युवाको अर्थ पनि भएन नि त।
पक्कै पनि युवा भन्ने अनि आफूभित्रका जोस जाँगर उत्साह उमङ्ग चाहिँ निकाल्नु पर्यो।
होइन, आफ्ना विचारहरू व्यक्त गर्न पनि नपाउने समाज त होइन नि त अहिलेको, होइन।
पक्कै
त्यसले गर्दाखेरि पनि अब हामीले गलत गरेका छौँ भने बोल्न गाह्रो हुन्छ, गलत पनि गरेका छैन र सत्य कुरा लेख्नका निम्ति पछि पर्नु हुँदैन भन्ने चाहिँ मेरो
त्यस अर्थमा चाहिँ नियमित रूपमा स्ट्याटस आइरहन्छ
त्यस अर्थमा मैले चाहिँ नियमित रूपमा, किनभने सत्य कुरा चाहिँ हामीले नियमित रूपमा दिन सक्यौँ भने मात्रै जनतालाई पटक पटक बुझाउन सकियो नि त।
त्यो खालको छ।
हजुर
त्यो 23 र 24 पछाडिको घटनालाई हेर्ने हो भने खास गरी त्यो आन्दोलन हो अथवा त्यो केही हो, त्यो एउटा लहर पनि थियो।
हजुर हजुर
वास्तवमा चाहिँ 23मा शान्तिपूर्ण आन्दोलनै थियो, एक खालको सामूहिक प्रयास थियो।
हजुर हजुर।
तर 24 भनेको त्यो विध्वंसात्मक हो।
विध्वंस भयो यसमा।
त्यो चाहिँ फेरि कस्तो छ भने त्यो घटनाले चाहिँ नेपालीहरूलाई नजिकबाट मूल्याङ्कन गर्न सजिलो भयो अरे क्या। कस्ता छन् नेपालीहरू भन्ने मानवताहीन पनि रहेछन्, मानवताहीन क्या।
हजुर
अनि त्यस पछाडि त्यो 20 रुपियाँको चाउचाउ लुट्न पनि तयार हुँदो रहेछन्। त्यस पछाडि गएर आफूलाई मन नपरेको मान्छे, आफूलाई मन नपरेको कार्यालय जलाउन पनि त्यो अग्रसर हुने।
होइन हाम्रो
अनि एउटा पार्टीले अर्को पार्टी ए त्यसको खतम पार्नुपर्छ भनेर एउटा राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीको चाहिँ कार्यालय ध्वस्त बनाउने, आगो लगाउने, यी सारा कुरा भए।
हजुर
यो त यहाँले अझ बढी निहाल्नु भएको छ नि।
एकदम एकदम। मलाई चाहिँ जस्तो यो के भयो भने नेपाली समाजको, तपाईँले भने जस्तै नेपाली समाजको चरित्र चाहिँ खास उदाङ्गो भयो नि त होइन। हाम्रो चरित्र कस्तो रहेछ भन्दाखेरि हामीले हाम्रो नेता चाहिँ युरोपको जस्तो खोज्छौँ, अस्ट्रेलियाको जस्तो खोज्छौँ, अमेरिका जस्तो खोज्छौँ, तर हामी चाहिँ 20 रुपियाँको चाउचाउ चोर्छौँ, लिपस्टिक चोर्छौँ होइन, अर्का घरहरू चोर्छौँ, तोडफोड गर्छौँ। त्यो देखियो नि। त्यसले गर्दाखेरि म के भने पहिली कुरा चाहिँ जनता सुध्रिनु पर्ने परिस्थिति देखियो। प्रत्येक मान्छे सुध्रिनुको विकल्प छैन, त्यो देखियो होइन। र घटनाक्रम चाहिँ कस्तो देखियो भन्दाखेरि 23 गते जुन चाहिँ जेनजीको खास शान्तिपूर्ण आन्दोलन भनेर गरिरहेको थियो, त्यो आन्दोलन चाहिँ अब विध्वंस रूपमा अगाडि बढिसके पछाडि पार्टी कार्यालयहरू जले होइन, व्यक्तिगत घरहरू जले, मान्छेको चाहिँ छिमेकीहरूले पनि घर जलाउन लागि प्रेरित गरे। त्यसमा पनि सबैभन्दा बढी चाहिँ नेकपा माओवादीका कार्यकर्ताहरू स्पष्ट रूपमा देखिन्छन्। अब नेकपा समाजवादी होइन, त्यसपछि घन्टीका नेताहरू तपाईँको नेकपा एमालेको चाहिँ पार्टी कार्यालय नै जलाउनका निम्ति घन्टीका स्थानीय नेताहरू चाहिँ अगाडि लागेको आएको भिडियोहरू पनि हामीसँग सुरक्षित छ होइन। माओवादीका साथीहरूले सुरक्षित छ, माओवादीका प्रमाणहरू सुरक्षित छ होइन।
ए सुरक्षित छ त्यो प्रमाणहरू सुरक्षित छ।
अनि माओवादीकै साथीहरूले पनि तपाईँको चाहिँ व्यक्ति व्यक्तिका घरहरू सोधेर होइन, त्यसको घर कहाँ छ भनेर सोधेका यस्ता खालकाहरू छन्। त्यो सँगसँगै अब जनता त कस्तो हुन्छ भने अब त्यो आन्दोलनमा लागिसके पछाडि अब त्यो केही पनि देख्दो रहन्छ क्या। हाम्रो नेपाली समाज चाहिँ अत्यन्तै दरिद्र र कामै नगरी खाने र अब अलिकति दुःख गरेर कमाएका मान्छेहरूको अलिकति आरिस जलन त मनमा पालेको रहेछ क्या, त्यो ठ्याक्क तुस यसबाट देखियो क्या। यस्ता कारणले गर्दाखेरि जेनजी आन्दोलन चाहिँ पुरै बदनाम भयो, पुरै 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 बदनाम भयो।
पुरै बदनाम भयो।
अब अहिलेको पछिल्लो घटनाक्रममा त तपाईँले हेर्नुहुन्छ भने अब जेनजीमा पनि अब विभिन्न 20-25वटा जेनजीका समूहहरू पुगिसकेका छन् होइन। अब तपाईँको प्रधानमन्त्रीले लाई थर्काउने, कसैले मन्त्री बनाउँछ, एउटाले अर्काले नाम काट्छ, त्यसले गर्दाखेरि यो भाँडो भैलोको अवस्था
यो अवस्थाको परिकल्पना पनि त गरेको थिएन। जेनजीले सत्ता नै अथवा सरकारलाई परिवर्तन गर्ने भन्ने उद्देश्य थिएन।
त्यो केही थिएन। जेनजीका अगुवाहरूले पनि अब कतिपय अवस्थामा हाम्रो पार्टी अध्यक्षसँग पनि मात्रै त्यही हो, भ्रष्टाचार नियन्त्रण हो, सुशासन र सामाजिक सञ्जाल फेसबुकको चाहिँ खोल्नु पर्यो भन्ने कुरा थियो।
त्यो खालको चाहिँ मात्र सचेत गराउने एउटा चाहिँ हो सुशासन हो। हो,
यी तिनवटा कुरा मात्रै थिए। तर त्योलाई चरम घुसपेट भएर चाहिँ जुन पछिल्लो समय मैले अघि पनि भने सामाजिक सञ्जालमा जुन निराशाका खेती गर्नेहरू थिए तिनीहरू चाहिँ सफल भए क्या।
पक्कै पनि,
नेकपा के अरे हाम्रो चाहिँ नेपाललाई अघि बढ्न दिन नसक्ने होइन, नेपाललाई सधैँभरि गरिबहरू नै गरिबी राष्ट्र नै बनाउनुपर्छ भन्ने सोचबाट ग्रसित भएका मान्छेहरू चाहिँ सफल भएका छन् भन्ने मलाई लाग्छ। यो आन्दोलनभन्दा पनि त्यो एउटा फ्रस्ट्रेट मात्रै पोखिएको हो।
निश्चय नै।
हजुर
अब अहिले सरसर्ती हेर्दाखेरि चाहिँ वास्तवमा ठुलो धनजनको, खास गरी धनको क्षति भयो क्या।
हजुर
अब हामी इटहरीकै कुरा गर्ने भने यहाँका अधिकांश सरकारी कार्यालय ध्वस्त भए। यसले पार्ने अबको प्रभाव, अबको असर मान्छेलाई काम गर्न जाँदाखेरि, अफिसमा काम गर्न जाँदाखेरि पार्ने प्रभाव चाहिँ अब एक एक गरेर सर्वसाधारणलाई परेको छ।
हजुर
पक्कै पनि त्यो हिजो अग्रसर भएर जानेलाई पनि त परेको छ नि त, होइन?
हजुर हजुर
त्यो हिजो हुनसक्छ ट्राफिक कार्यालयले चाहिँ अलि बढी प्रेसर दिएको कारणले चाहिँ ए यो उडाइदिन पाएदेखि हुन्थ्यो भन्ने कस्तो सङ्कीर्ण मनसायले आज ध्वस्त पार्ने बित्तिकै समाप्तै हुन्छ भन्ने किसिमले त्यसरी सोचे। अब अहिले यसो हेर्दाखेरि यो उठेर आउने कुरा यो पहिलेकै स्थितिमा ल्याउन कति सहज होला?
यो धेरै नै गाह्रो लाग्छ होइन। अब मान्छेले कतिपय अवस्थामा मान्छेका तर्कहरू हामी अहिले हेरिरहेका छौँ होइन, आक्रोश थियो भन्छन्। हिजो 62को 63को जनआन्दोलन 19 दिन जनआन्दोलन हुँदाखेरि पनि यत्रो क्षति भएको थिएन होइन। अब तपाईँको 10 वर्ष सशस्त्र युद्धमा पनि यति ठुलो क्षति भएको जस्तो मलाई लाग्दैन होइन।
पक्कै पनि ठुलो क्षति त थियो, तर छोटो समयमा यति धेरै चाहिँ कार्यालयहरू यसरी हुँदैन थियो।
सबैभन्दा 2 दिनमा यति यो तपाईँको 25-30 वर्ष चाहिँ अब रिकभर हुन लाग्छ, किनभने अब बजेटहरू काटिन्छन् होइन, अब बन्दै गरेका बाटाहरू रोकिन्छन्, बन्दै गरेका चाहिँ स्कुलहरूका भवनहरू रोकिन्छन् होइन, बन्दै गरेका चाहिँ आत्मनिर्भर हुने खालका चाहिँ तालिमहरू गोष्ठीहरूमा खर्च हुने रकमहरू रोकिन्छन् होइन। सबै क्षेत्रमा यसले असर गर्छ। अब मैले भने त यो आन्दोलनमा चाहिँ जे जे होस् अब सक्ने खालको नै मानसिकता चाहिँ देखियो क्या। कस्तो भयो त भन्दाखेरि त्यसले खान्छ भने हामीले किन नखाने होइन, त्यसले चाहिँ फटाइ गर्छ भने हामीले किन फटाइ गर्न नहुने होइन, त्यो सुध्रिँदैन हामी किन सुध्रिनु पर्ने भन्ने खालको चाहिँ मानसिकता चाहिँ भयो। र अहिले चाहिँ तपाईँले अघि भने जस्तै चाहिँ अब अहिले नेपालीमा यति असंवेदनशील होइन, संवेदनहीन भएका रहेछौँ भन्दाखेरि कुनै मान्छेको मृत्यु भएको फोटो त्यहाँ हालिन्छ भने पनि खुसी मनाउने होइन, मार्ने होइन, अब चाहिँ रगत खाने, यस्ता खालका अत्यन्तै चाहिँ अमानवीय खालका चाहिँ भाषाहरू प्रयोग गरिन्छ। यसले गर्दाखेरि नेपाली समाज वास्तवमा हिजोभन्दा पनि झन्झन होइन अब क्रूरतातर्फ अघि बढिरहेको भन्ने मलाई लाग्छ। यो अत्यन्तै खतरनाक चाहिँ समयतर्फ हामी अघि बढ्दैछौँ। यसका लागि चाहिँ अब हामी सबैजनाले पहल गर्न सकिएन भने धेरै समस्या हुन्छ जस्तो मलाई लाग्छ।
अब अहिलेको सबै राजनीतिक पार्टीका युवाहरू अथवा त्यो जेनजीभन्दा अलिकति माथिल्लो तहमा पुगेका व्यक्तिहरू जो धेरै समयदेखि राजनीतिमा लागेर काम गरिरहेका थिए, अब चाहिँ हिजोका अग्रपङ्क्तिका नेताहरूलाई, कमान्डरहरूलाई चाहिँ अब तपाईँहरू आराम गर्नुहोस्, विश्राम लिनुहोस्, हामी सम्हाल्छौँ यो मोर्चा, यो त्यसको कमान्डर चाहिँ हामी हुन्छौँ भनेर अगाडि बढिरहेको अवस्थामा चाहिँ यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
हजुर हजुर।
हरेक राजनीतिक नेता, चाहे नेपाली काङ्ग्रेस होस् चाहे एमाले होस्, अब अहिले हेर्दै जाँदाखेरि केही राजनीतिक दलहरूका बिचमा एकता पनि भइरहेको छ।
हजुर।
त्योभन्दा अगाडि चाहिँ माथिल्लो तहका नेताहरूले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ भन्ने जोड बल आइरहेको छ।
हजुर
तपाईँहरूको त्यो महाधिवेशनमा पनि योले विशेष चर्चा पाउनेछ, अहिले पनि चर्चा सुरु भइसकेको छ।
हजुर।
अब चाहिँ उठ्नुहुन्न अथवा केपी शर्मा ओली उठ्नुहुन्न अथवा चाहिँ अर्कोतिर चाहिँ प्रचण्ड उठ्नुहुन्न, उतातिर चाहिँ शेरबहादुर देउपा उठ्नुहुन्न, अर्को चाहिँ रास्वपाबाट चाहिँ रविलाई अब हुँदैन, यी लगायतका कुराहरू छन्। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, मलाई चाहिँ के लाग्छ भने अब सबै नेताहरूलाई शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड होइन सबैले एउटै नजरले हेर्नु हुँदैन मलाई जस्तो लाग्छ होइन। नेकपा एमालेमा अहिले पनि केपी ओलीको विकल्प चाहिँ म देख्दिनँ होइन। अब शेरबहादुर देउवाको होला त्यो उहाँहरूले खोज्ने कुरा, प्रचण्डको होला त्यो उहाँहरूको पार्टीको कुरा होइन। मलाई चाहिँ के लाग्छ भने युवा चेत पुस्तान्तरण भन्ने कुरा होइन क्या।
नेपाली जनतालाई सपना देखाउने कसले सक्छ? जुनसुकै उमेरकोले देखाउन सक्यो नि त, सक्छ नि त। जस्तो अब केपी ओलीले चुनावै लड्नु पाउनुहुन्न भन्ने उहाँले छोडेर चाहिँ अनि अर्को गएर चाहिँ खाने भन्ने हुँदैन क्या। उहाँसँग चुनाव लडेर जित्ने मान्छे चाहियो क्या, होइन? कसैले छोडिदिएर अनि सजिलोको लागि मात्रै नेतृत्व गर्ने त होइन नि त। जस्तो मैले अब केपी ओलीले छोड्नुपर्छ, केपी ओलीसँग मैले भिड्ने चाहिँ मैले क्षमता बढाउनु पऱ्यो क्या। तपाईँलाई म भनिदिन्छु, अहिलेको पुस्ता झन् करप्ट छ, मलाई त्यो लाग्छ क्या। अहिलेका पुस्ताहरूमा, अहिलेका युवा पुस्ताहरूमा कुनै सपना, देश बनाउने सपना छ जस्तो मलाई लाग्दैन।
हो र?
निराशा छन् होइन, उनीहरू चाहिँ पासपोर्ट बोकेका छन् होइन, भिसा हातमा बोकेका छन्, देशका विरुद्धमा लागेका छन् होइन। राजनीतिक दलका युवाहरूमा पनि म चाहिँ त्यस्तो चाहिँ अहिले नै हिजो जस्तो केपी ओली जतिको क्षमता भएका नेताहरू त्यो लेभलमा त छैनन् होइन। जस्तो दोस्रो पुस्तामा पनि त्यो खालको हिम्मत देखिएन क्या। म चाहिँ के भन्छु भने केपी ओलीले छोडेर चुनाव लड्ने अथवा
त्यो हिम्मत चाहिँ नदेखाउनु अथवा अग्रपङ्क्तिमा नलाग्नु पछाडि चाहिँ फेरि अलिकति अगाडि बढेर कुरा गर्यो, काम गर्ने प्रयास गर्यो भने हाम्रो खैरियत छैन भन्ने पनि छ क्या फेरि, होइन?
छैन होइन, त्यो त हिम्मत गर्नु पऱ्यो नि त युवाहरूले, त्यो युवाहरू एकदम हिम्मत गर्छ।
त्यो चाहिँ केपी शर्मा ओलीले चाहिँ हाम्रो प्रिय शब्द हुनसक्छ, पत्ता साफै हुन्छ, त्यसरी उहाँको विरुद्धमा लाग्नुहुन्न, उहाँको कुरा काट्नुहुन्न भन्ने खालको मनस्थिति पनि छ, त्यस्तो पनि छ।
होइन, त्यो त कतिपय अवस्थामा त्यो हुनसक्छ होइन। अब राजनीतिक दलको नेतृत्व होइन, राजनीतिक दलमा यस्तो हुन्छ, राजनीतिक दलमा जुनसुकै नेतृत्वमा अब नेतृत्वमा बसिसकेपछि मेरो समर्थन गरोस् होइन, मेरो प्रचार गरोस् होइन, मलाई चाहिँ यसले सहयोग गरोस् भन्ने कुरा त हुन्छ होइन।
त्यो चाहिँ दुई चारवटा घटनाले पनि देखाउन चाहिँ
तर नेतृत्व अलिकति खुल्ला चाहिँ हुनुपर्छ होइन, सबैजनाहरूलाई चुनाव लड्नका लागि चाहिँ खुल्ला गरिदिनुपर्छ भन्ने मलाई लाग्छ होइन। अब चाहिँ अब एउटा पुस्ताले विश्राम लिएर अर्को पुस्ता आउने भन्दा पनि त्यो पुस्तालाई पुस्ताको भन्दा पनि राम्रो नेतृत्व गर्ने क्षमता विकास गरेर
होइन। हामीले के चाहिँ अड्कल गरिरहेका हुँदैनौँ भनेदेखि त्यो पहिलो पुस्ताका अग्रपङ्क्तिका नेताहरू भन्दा दोस्रो तेस्रोले पनि गर्न सक्छन् भन्ने कुराको हामीलाई अलिक भरोसा हुनु पर्यो क्या।
हजुर भरोसा त दिलाउनु, भरोसा उहाँहरूले दिलाउन सक्नु भएन।
माथिल्लो तहका नेताहरूले चाहिँ होइन त्यो अवसर नपाएर होला नि त।
अवसर होइन, यस्तो नि त, अवसर भनेको त पार्टी अध्यक्ष मात्रै होइन।
मैले जस्तो तपाईँकै उदाहरण दिउँ न, तपाईँ एउटा अनिराष्ट्र बिउदेखि लिएर एउटा अहिले चाहिँ कलेजदेखि लिएर चाहिँ जिल्लादेखि लिएर प्रदेशसम्म हाँकिरहनु भएको मान्छे अब भोलि माथिल्लो तहमा पुगेर तपाईँमा त्यो सामर्थ्य छैन भन्नै सकिँदैन नि।
हजुर होइन, मैले
त्यो त छ, हरेक युवाहरूमा छ, तर त्यो अवसरबाट जहिले पनि वञ्चित गरियो भने चाहिँ त्यो समस्या हो कि भन्ने लाग्यो क्या।
त्यो हो, त्यो वञ्चित नगर्नका निम्ति अब लोकतान्त्रिक प्रक्रियाबाट आउनु पर्यो। जस्तो मैले पनि भोलि अब यहाँ म अहिले पार्टीको जिल्ला कमिटी छु, अब हाम्रो महाधिवेशन चाहिँ 27, 28, 29 काठमाडौँमा हुन्छ। अब त्यहाँ महाधिवेशनमा मैले यहाँबाट प्रतिनिधि छानिएर गएँ भने मैले पनि केन्द्रीय सदस्य त्यहाँ उम्मेदवारी हाल्न सकेँ भने त्यो मैले जितेँ भने त्यो भोलि म त्यहाँ जाने हो। तर अब मैले चाहिँ त्यहाँ तपाईँले चाहिँ म युवा भएकै आधारमा मलाई छोडिदिनुपर्छ भन्ने चाहिँ म ठान्दिनँ क्या, किनभने तलबाट छानिनु पऱ्यो। र त्यहाँ पनि तर कस्तो चाहिँ हुन्छ भन्दाखेरि जस्तो अब निश्चित चाहिँ उमेर समूहसम्म बिचमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ त्यो निर्वाचन मार्फत गराइयो भने भोलि बिस्तारै युवाहरू पनि नेतृत्व पुग्न सक्ने वातावरण बन्छ।
अहिले त हल्ला छ, जस्तो 40 वर्ष मुनिका युवाहरूको सक्रिय सहभागिता हुनुपर्छ भन्ने पनि कुरा आइरहेछ।
हुन्छ, 40% नै भन्ने, 40% नै भन्ने छ होइन।
यो साँच्चै हो कि व्यवहारमा हो कि साँच्चै कुरा हो?
साँच्चै हो, होइन, साँच्चै हो। हामीले अहिले त त्योभन्दा अगाडि पनि महाधिवेशनभन्दा पछाडि अहिले प्रत्येक चाहिँ वडा कमिटी होइन, तपाईँको चाहिँ नगर कमिटीहरू, पालिका कमिटी, स्थानीय कमिटीहरूमा, त्यसपछि जिल्ला कमिटीहरूमा चाहिँ 40 वर्षभन्दा मुनिको स्पष्ट चाहिँ कोटा छुट्याएरै प्रतिस्पर्धा गराइन्छ। र म नेकपा एमाले सुनसरीको अहिले जिल्ला कमिटीको सदस्य पनि 40 वर्षभन्दा मुनिको युवा कोटाबाट म त्यहाँ अहिले सहभागी छु। भनेपछि नेकपा एमाले सबै अब महिलाहरूको पनि छुट्टै छुट्याएको छ, दलितको पनि छुट्याएको छ होइन, आदिवासी जनजाति सबै छुट्याएको छ। अब तर मूल नेतृत्व चाहिँ अब अध्यक्ष हुने कुरा, महासचिव हुने, केन्द्रको अध्यक्ष हुने, महासचिव हुने विषय चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ अब देशभरिका कार्यकर्ताले पत्याउनु पर्यो होइन, कार्यकर्ताको मन जित्नु पर्यो। त्यो चाहिँ त्यो विकास पनि हामी आफैले गर्नुपर्छ। अब कसैले छोडिदिएर अब छोडिदिने अनि छोडिसकेको चाहिँ अब सजिलो बनाइदिएर सजिलो ढङ्गले नेतृत्व लिन्छु भन्ने कुरा चाहिँ गलत हो।
त्यो त गलत हो, तर आफू प्रतिस्पर्धामा उत्रिन सक्नु पर्यो होइन, जित्न सक्नु पर्यो।
त्यही हो, सक्नुपर्छ, आफू प्रतिस्पर्धा उत्रिन जित्न सक्नु पर्यो।
अरूको मन तपाईँले भने जस्तै गरेर अरूलाई
अरूको हिजो अब मदन भण्डारी अब हाम्रै उमेर पार्टीको महासचिव हुनुभयो होइन। अब हुन त त्यो बेला अब उहाँहरूले अब आफै निर्माण गरेको पार्टीमा त्यो सहज पनि हुन्छ होइन। तर चाहिँ त्यो जस्तो अब गगन थापाले पनि सानै उमेरमै नेपाली काङ्ग्रेसको होइन चाहिँ केन्द्रीय कमिटी अब पटक पटक उहाँले चाहिँ महामन्त्रीमा हार्ने अवस्था हुँदा हुँदै उठ्नुभयो होइन, त्यसपछि अहिले महामन्त्री हुनुहुन्छ, भोलि सभापति बन्नु होला। त्यो खालको हिम्मत चाहिँ सबै एमालेका युवाहरूमा अथवा जुनसुकै पार्टीको युवाहरूमा हुनुपर्छ भन्ने मलाई लाग्छ।
हिम्मत चाहिँ गर्नु पर्यो, हिम्मत चाहिँ गर्नु पर्यो।
हिम्मत गर्नु पर्यो, हिम्मत गर्नु पर्यो। अब उहाँलाई छोडिदिएर म हुन्छु भन्ने कुरा चाहिँ गलत हो।
त्यस्तो हुनु भएन।
हजुर,
साँच्चै नै युवामा त्यो जोस जाँगर छ भने चाहिँ त्यो हिम्मत गर्नु पर्यो। भोलि मसँग टक्कर किन गरेको भनेर उपल्लो तहका नेताहरूले मनमा एकदमै दुःख व्यक्त गरे पनि, नकारात्मक भावना राखे पनि भोलि म जे पनि गर्न सक्छु, केही फरक परेन होइन, राजनीति मात्रै मेरो मुख्य आधार होइन, अरू पनि छ भन्ने किसिमले पनि सोच्यो भने चाहिँ होला।
होइन, त्यो आफूमा कन्फिडेन्स हुनु पर्यो। हो। तर अब त्यही त नेताहरूले मलाई माथि लानुहुन्न कि नेताहरूले मलाई चाहिँ असहयोग गर्नुहुन्छ कि भनेर अब डरले नउठ्ने कुरा नउठ्ने, अनि फेरि युवाहरूलाई छोडेन भनेर गाली गर्नेमा चाहिँ कुनै अर्थ छैन, कुनै तुक छैन।
अब फागुन 21 का कुरा छन्, खुब रटान छ, जताततै फागुन 21 छ।
हजुर
निर्वाचन आयोगले अहिले त मोबाइलको ट्युनमा पनि त्यही खालका छन्।
हजुर
यी सारा कुराहरू हुँदै गर्दाखेरि यहाँलाई कस्तो लाग्छ, यहाँको पार्टीलाई कस्तो लाग्छ, 21 गते चुनाव हुन्छ?
हजुर। 21 गते चुनाव हुन सक्ने सम्भावना देख्दिनँ म चाहिँ होइन। अब हाम्रो अब धेरै कारणहरू छन्, जस्तो एउटा कुरा अब देशको प्रमुख शक्ति नेकपा एमाले केही चाहिँ मागहरू राखेको छ, जस्तो अहिले
के के कारण? बजारमा के के आरोप छ भने
हजुर
एमाले डरायो चुनावदेखि भन्ने आरोप छ क्या।
होइन, एमाले त एउटा कुरा सुन्नुहोस्, एमाले नेकपा एमाले जहिले पनि
किनकि यतिखेर वास्तवमा सबैले मूल्याङ्कन गर्ने भने यो 23 र 24 को घटनाको मुख्य कारक तत्त्व कति बुझेर नबुझेर आफ्नो तरिकाको विश्लेषण भए जस्तै गरेर चाहिँ त्यही हो, अथवा नेकपा एमाले हो, तत्कालीन सरकार थियो, केपी शर्मा ओली भन्ने आधारमा चाहिँ।
हजुर होइन, एमाले सबभन्दा ठुलो दोषी एमाले हो भन्ने कुरा छ। तर अब त्यो प्रधानमन्त्रीजीको हिजो पनि मैले इन्टरभ्यू हाम्रो पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्षको कुरा पनि हेरेँ, सुनेँ मैले होइन। र मलाई चाहिँ के लाग्छ भने एमाले चुनावबाट डराउने पार्टी होइन। नेकपा एमाले जहिले पनि लोकतन्त्रलाई चाहिँ सबभन्दा बढी अवलम्बन गर्ने पार्टी भनेको नेकपा एमाले हो होइन। जसले जे जे भने पनि कम्युनिस्टलाई लोकतान्त्रिक करणमा जानुपर्छ भन्ने पार्टी नेकपा एमाले हो। नेकपा एमाले निर्वाचनबाट लडाउँ चाहिँ पछि हट्दैन। तर एउटा कुरा के भन्दाखेरि अब प्रमुख पार्टीको अध्यक्षलाई उपत्यका चाहिँ निषेध गर्ने, उपत्यकाभन्दा बाहिर जान नदिने होइन। अनि छानबिन आयोगको नाममा ती गौरीबहादुर कार्की जस्ता मान्छेहरू जो चाहिँ 23 गते 22 गतेदेखि नै आन्दोलनलाई उक्साइराख्ने मान्छेहरू, त्यस्ता मान्छेहरू चाहिँ छानबिन समितिको अध्यक्ष बन्ने र अनि एमालेको नेताहरूलाई धम्क्याउने र निर्वाचन पनि हुने भन्ने कुरा चाहिँ गलत हो। किनभने प्रमुख पार्टी समानुपातिकमा सबभन्दा ठुलो पार्टी, प्रत्यक्षमा दोस्रो ठुलो पार्टी त नेकपा एमाले नै हो अहिले संसद नभए पनि। र मलाई चाहिँ के लाग्छ भने फागुन 21 गते निर्वाचन हुँदैन। निर्वाचन नहुने विषय त अब राजदूतहरू नियुक्ति गरेका राजदूतहरू चाहिँ फिर्ता गर्ने होइन, अनि मुद्दा लाउने, यी यस्ता विभिन्न कुराहरू चाहिँ गरिरहने हुँदाखेरि
हुन त चुनावसँग राजदूतहरूको त सम्बन्ध त त्यति छैन होइन, तर
सम्बन्ध छैन होइन। खास यो सरकारको काम भनेको निर्वाचन गराउने मात्रै हो, तर निर्वाचन गराउने भन्दा पनि उसले अन्य कामहरू गरेको कारणले गर्दाखेरि चुनाव हुन्छ जस्तो मलाई लाग्दैन। त्यसका लागि चाहिँ अब नेकपा एमाले केही मागहरू राखेको छ, जस्तो छानबिन समितिको संयोजकले राजीनामा गर्नु पर्यो होइन, अर्को चाहिँ अर्को बन्नु पर्यो, स्वतन्त्र व्यक्ति बन्नु पर्यो होइन।
अर्को भन्नु पर्यो।
23-24 गते घटना त निष्पक्ष छानबिन हुनुपर्छ भनेर त पार्टी अध्यक्षले पनि बोलिरहनु भएको छ होइन। र त्यो चाहिँ गोली हान्ने आदेश मैले दिएको होइन उहाँले भनिसक्नु भएको छ होइन। अब त्यो हुँदाहुँदै पनि अब पक्राउ गर्नु पर्यो, यस्ता खालका विभिन्न खालका चाहिँ कुराहरू आइरहेका छन्। जेनजीका नाममा अब त्यो निकोलस भुसाल जस्ता चाहिँ होइन, अब साइको मान्छेहरू ले अब खुलेआम चाहिँ हत्या गर्छौँ हामी भनिरहेछन् होइन। ती मान्छेहरूलाई अब आज पक्र्न पक्रेको होला होइन। अनि थुप्रै अब चाहिँ थुप्रै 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 कारणले गर्दाखेरि चाहिँ चुनाव हुन्छ जस्तो लाग्दैन मलाई। र चुनाव नभइकन संसद पुनर्स्थापना गरेर बरु जेनजी सहितको त्यहाँ चाहिँ खास असली जेनजीलाई, अब अहिले त असली जेनजी त कोही छ त छैन नि त। हिजो तपाईँको त आन्दोलन आह्वान गर्नेहरू कुनै पनि छैन त्यहाँ मन्त्रीमण्डलमा होइन। अनि अब तिनीहरूलाई पनि समेटेर बरु स्वतन्त्र व्यक्ति नै प्रधानमन्त्री बनाएर होइन संसद पुनर्स्थापना गरेर त्यही मार्फत चाहिँ जेनजीका मागहरू पुरा गर्न सकेर नियमित रूपमा 84मा निर्वाचन गराउनुपर्छ भन्ने मलाई लाग्छ।
त्यही त। अब अर्को एउटा चाहिँ आशंका चाहिँ त्यो 21 गते चाहिँ चुनाव हुन सकेन भनेदेखि चाहिँ त्यस पछाडि के हुन्छ भन्ने कुरा गम्भीर छ।
हजुर हजुर। होइन त्यो त यो विषय चाहिँ
तपाईँहरूले यो त राजनैतिक दलभित्र चाहिँ आफ्ना आफ्ना सदस्यसँग, कार्यकर्तासँग, खास खास व्यक्तिसँग त कुरा त भइरहेको होला, के के हुन्छ होला भन्ने पार्टीका आफ्ना केही निकटका व्यक्तिहरूसँग कुरा छ।
हजुर होइन, मेरो चाहिँ के विश्वास छ भने होइन 21 गते चुनाव हुँदैन होइन। अब दुई तिनवटा हुन्छ जस्तो मलाई लाग्छ, मेरो अनुमान चाहिँ। मैले यो विभिन्न सामाजिक सञ्जालदेखि लिएर विभिन्न व्यक्तिहरूसँगको सम्बन्ध सम्पर्क कुराकानीको आधारमा मलाई चाहिँ के लाग्छ भने पहिलो कुरो त संसद पुनर्स्थापना हुन्छ होइन। संसद पुनर्स्थापना हजुर होइन, अगाडि नै संसद पुनर्स्थापना हुनसक्छ, अथवा संसद पुनर्स्थापना नभइकन फागुन 21मा निर्वाचन नगरेर नेकपा एमाले केही मागहरू मैले भने ती मागहरू पुरा गरेको खण्डमा वैशाख जेठसम्ममा निर्वाचन हुन सक्ने सम्भावना पनि म देख्छु।
हुने कहिले त्यो? फागुन 21 पछाडि कि अगाडि नै? ए अगाडि नै।
तर फागुन 21 गते नै चाहिँ चुनाव हुन सक्ने अवस्था देखिँदैन।
अब यो परिदृश्य हेर्दै जाँदा चाहिँ मान्छेमा कहिलेकाहीँ अलि बढी आशा पनि, कहिले अलि बढी निराशा पनि छ।
हजुर।
यतिखेर मान्छे अब के हुन्छ, अब के हुन्छ, के गर्छ त राजनीतिक पार्टीहरूले, के गर्छ सरकारले, के गर्छ भनेर बडो द्विविधामा छ, दोमन भइरहेको छ, मन अस्थिर छ। अब यो अस्थिर अवस्थामा चाहिँ देशले अहिले दुई चारवटा घटना परिघटना तपाईँले भने जस्तै गरेर चाहिँ तुरुन्त तुरुन्त विभिन्न ठाउँका मान्छेहरू यहाँले भने जस्तो राजदूतलाई चाहिँ बोलाउनु, फिर्ता बोलाउने कुरा, कुनै ठाउँका व्यक्तिहरूलाई चाहिँ मुख्य जिम्मेवार व्यक्तिहरूलाई चाहिँ अर्को ठाउँमा पठाउने कुरा, यस्ता कुराले चाहिँ यो कतै भाँडिने हो कि, यो अवस्था अलिकति बढी चुनौतीपूर्ण हुने हो कि होइन, अथवा सरकारले अहिले सबै मन्त्रीहरू चाहिँ पद बहाली गर्न नसक्ने यो कारणले गर्दा चाहिँ भोलिका दिनहरूमा अलि अलि बढी समस्या पो आउँछ कि भन्ने पनि लागिरहेछ।
होइन त्यो हजुर। हजुर,
त्यस्तो हुन्छ होला?
त्यस्तो हुन सक्ने सम्भावना पनि देखिन्छ। जस्तो अब यो सरकार चाहिँ प्राकृतिक रूपमा बनेको सरकारै होइन होइन। अब मन्त्री भएका छन्, ती मन्त्रीहरू चाहिँ बारबारा फाउन्डेसनमा जोडिएका होइन। अब अमेरिकी राजदूतावास र चाहिँ इन्डियन राजदूतावासबाट सिफारिस भएका मन्त्रीहरू हुने भन्ने चाहिँ कुराहरू चाहिँ धेरै मिडियामा पनि आएका छन्। अब हाम्रो चाहिँ धरानकी मेयरले पनि भन्नुभयो होइन। अब त्यो कहाँसम्मको सत्य हो त्यो त उहाँले नै भन्ने कुरा हो होइन।
त्यो पछिल्ला आउँदा दिनहरूमा अझ छर्लङ्ग होलान् होइन?
तर अब तर जस्तो अब हेर्नु न, अब चाहिँ मन्त्रीहरू चाहिँ ल यी मान्छेहरू मन्त्री बन्दैछन् भनेर आज पत्रिकामा आउँछ, मिडियामा आउँछ होइन। अनि तिनीहरूको चाहिँ पृष्ठभूमि चाहिँ अत्यन्तै विवादित होइन, काहीँ न काहीँ जोडिएका, कुनै न कुनै अपराधमा संलग्न होइन, कुनै न कुनै चाहिँ नैतिक कुरामा पनि जोडिएका मान्छेहरू छन्। त्यसले गर्दाखेरि अब चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले पनि सोचविचार नगरिकन हुन्छ भनिदिने मन्त्री बन्ने बेलामा चाहिँ मिडियामा आएपछि मात्रै उहाँको चाहिँ पृष्ठभूमि थाहा भएपछि रोकिने परिस्थिति छ होइन। योबाट के पुष्टि हुन्छ भन्दाखेरि उहाँको अयोग्यता त्यहीँ पुष्टि भइसक्यो होइन। अनि अर्को कुरा चाहिँ अब यो देश चाहिँ मलाई के लाग्छ भने यो देश हाम्रो जस्तो देशमा चाहिँ आन्तरिक एकता नै सबभन्दा महत्त्वपूर्ण कुरा हो होइन। आन्तरिक एकता छैन होइन, आन्तरिक एकता छैन।
पक्कै पनि हरेक देशका लागि आन्तरिक एकता त आवश्यक छ।
हामी सबै हाम्रा चाहिँ जो जो आश गरेका मान्छेहरू छन् होइन, जुन जुन सङ्घ संस्था व्यक्तिहरू छन्, ती सबै नै कुनै न कुनै बेला बिक्न सक्ने परिस्थिति देखियो नि त होइन। जस्तो अब सरकारका होइन सुरक्षा संयन्त्रहरूले पनि सरकारलाई सहयोग नगर्ने, अब जननिर्वाचित प्रधानमन्त्रीलाई सहयोग नगर्ने, केपी ओलीले चाहिँ हिजो भन्नुभएको छ होइन, चाहिँ सुरक्षा संयन्त्रबाट राम्रो सूचना आएन। यो त अत्यन्तै
यो त अत्यन्त दुःख लाग्दो कुरो। म एउटा कुरा जोडौँ।
दुःख लाग्दो कुरा हो नि त हेर्नु न। अब प्रधानमन्त्री जस्तो मान्छेलाई समेत सूचना आउँदैन भने यो देशमा प्रधानमन्त्री किन हुने भन्ने खालको पनि हुन्छ नि तपाईँ हामी जस्ता मान्छेहरूलाई त होइन। अब केही हातमा रहने रहेन रहेछ होइन, जतिखेर जो पनि बिग्न सक्ने रहेछ नि त।
हो, यो चाहिँ
त्यो हुँदाखेरि चाहिँ एकदमै दुःखको कुरा हो क्या यो हाम्रो परिस्थिति चाहिँ।
हो, जस्तो मुलुकमा के भइरहेको छ भन्ने कुरा चाहिँ जस्तो यो 23 र 24 गते घटना भनेको तुरुन्त तुरुन्त भएको होइन नि त, यसका केही अगाडिदेखि केही तयारी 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 हुँदै थियो, भित्रभित्र सङ्गठन पनि बन्दै थियो।
हजुर। एकदम एकदम हजुर
अब यो चाहिँ यो खालको अवस्था राज्य संयन्त्रले थाहा नपाउनु होइन, नभन्नु अथवा थाहा नपाउनु।
भन्दै थियो। थाहा नपाउनु चाहिँ अथवा थाहा भएर पनि सम्बन्धित ठाउँमा रिपोर्टिङ नगर्नु।
अब सम्बन्धित निकायमा गुप्तचर विभागहरूमा चाहिँ ती व्यक्तिहरू सक्रिय नहुनु हो, अथवा चाहिँ यस्ता कुरा गर्यो भनेदेखि सरकारले नै फेरि हामीलाई कारवाही गर्छ भन्ने डरले हो, अथवा के हो थाहा छैन। यो त परिघटना त एकपछि अर्को हुँदै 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 थपिएर त्यो 8 सेप्टेम्बर आउनु न थियो, यो त अगाडिदेखि नै प्रयास थियो होइन?
एकदमै तपाईँको एक हप्ता 10 दिन 15 दिन अगाडिदेखि फेसबुक र टिकटकमा तपाईँको चाहिँ संसद भवन जलाइएका एआईबाट निर्मित भिडियोहरू आउने होइन। तपाईँको चाहिँ यहाँ इटरीमा पनि तपाईँको फेसबुक र टिकटक गरे त्यो गरी कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ भेला गर्ने होइन, यस्ता थुप्रै कामहरू भए।
क्रिएटर।
अब त्यो कुरा चाहिँ अब हामीले पनि जानकारी भएन होइन, यो हाम्रो पनि कमी कमजोरी होला, अब यस्तो हुन्छ भन्ने कसैले सोचेन। यो त एउटा बाढी जस्तो त आयो होइन। नभए चाहिँ अब आन्दोलनले यस्तो हिंसात्मक रूप लिन्छ भन्ने सोचेको भएदेखि अब सबै राजनीतिक दलका कार्यकर्ताहरूले त्यसको प्रतिकार पनि गर्थे होला, त्यो भएन। अब त्यो चाहिँ यस्तो षड्यन्त्रमूलक ढङ्गले भयो कि त्यो प्रधानमन्त्री समेत थाहा भएन, मन्त्रीलाई थाहा भएन होइन। अब सेनाले समेत चाहिँ राजीनामा नगरिकन रेस्क्यु नगर्ने जस्तो विषय आयो होइन। अब सुरक्षा प्रमुखहरूले थाहा नपाउनु होइन। अब 23 गते आदेशै नदिकन गोली हान्नु। अर्को कुरा त निषेधित क्षेत्रमा चाहिँ छिरिसकेपछि अब हुलदुङ्गा मचाएपछि त्यहाँको कमान्ड गर्ने मान्छेहरूको पनि स्वविवेकमा गोली चल्ने कुरा भन्ने हुन्छ होइन। अस्ति रमेश खरेलले नै भन्दै हुनुहुन्थ्यो आदेश दिने, प्रधानमन्त्रीले आदेश दिँदैन। अब यो प्रत्येक आन्दोलनमा चाहिँ प्रधानमन्त्रीले चाहिँ जिम्मा लिनुपर्छ भन्ने कुरा, उहाँले जिम्मा लिएको भनेकै राजीनामा हो क्या। त्यो नै सबभन्दा ठुलो जिम्मा भनेकै राजीनामा हो। राजीनामा दिइसकेपछि 2 बजे 24 गते 2 बजे राजीनामा पछि पनि तपाईँको सिंहदरबार जलेको छ, झन् तुठो भएका छन् भनेपछि त यो केपी ओलीलाई चाहिँ मात्रै कारक त होइन नि त। भनेपछि यो देशलाई लामो समयसम्म चाहिँ यस्तै होइन, अब गरिबीमै बनाउने, यस्तै अशान्ति मचाउने यी खालका चाहिँ कामहरू भए, तिनीहरू मान्छेबाट चाहिँ यो भएको हो। यसले गर्दा चाहिँ वास्तवमा हामीले यो देशलाई अघि बढाउनका निम्ति धेरै नै मिहिनेत गर्नुपर्छ र मुख्य कुरा चाहिँ आन्तरिक एकता, सबै राजनीतिक दलहरू एकता भयो भने मात्रै देश अघि बढ्छ, नभए यो देश यस्तै नै हुन्छ भन्ने मलाई लाग्छ।
यस्तै हुन्छ। अर्को एउटा चाहिँ अलि बढी जिज्ञासा क्या, त्यो संसद भवनतिर होस् अथवा सिंहदरबारमा होस् अथवा कुनै पार्टी कार्यालयमा माथिसम्म चढेर त्यो चाहिँ आगो लगाउने कुरा र अझ त हामीले त त्यो भिडियोहरूमा पनि देखाएको छौँ नि त, त्यो सिंहदरबारको माथि गेटभन्दा माथि उठाएर त्यो झन्डा बोकेर अनि अर्को त्यो बाहुबलीको जस्तो स्टाइल पारेर त्यो गर्ने भनेको त सामान्य मान्छेले त गर्न सक्दैन जस्तो लाग्छ होइन।
हजुर हजुर गर्दैन। तपाईँको सुन्नु त्यहाँ
जस्तो एक तलाभन्दा माथिल्लो तला चाहिँ प्रवेश गर्नै मान्छे डराउँछ क्या, त्यति हिम्मत गर्दैन।
डराउँछ।
अनि त्यो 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 सजिलैसँग माथि चढ्न सक्ने, त्यसपछि अर्को ठाउँमा जम्प गर्न सक्ने त्यो अभ्यस्त मान्छे नै हुन् कि भन्ने आशंका छ क्या। त्यो यहाँले कसरी हेर्नुभएको छ?
अनि होइन, त्यो अब अव्यस्त मान्छे हुन्, जस्तो धेरै मान्छेहरू जस्तो अब जेलबाट छुटेका छन्, 10,000 मान्छे त जेल फुटाएर निक्लेका छन् होइन,
त्यो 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 त फेरि 24 गतेको अलि साँझ साँझतिरको कुरा भयो त्यो।
त्यो निक्ले होइन। अर्को कुरा अब त्यो तपाईँको चाहिँ ब्ल्याक ड्रेसमा होइन ओके टोके बोकेर चाहिँ हिँडेका छन् नि, त्यो पनि अब ट्रेनिङ नै गराएर चाहिँ त्यो आन्दोलनमा सहभागी भएका हुन्। जस्तो गोली पनि तपाईँको चाहिँ एम्बुलेन्सबाट हानिएको छ होइन, बच्चालाई गोली त हानेको छ नि त, गोली यताबाट हानिएको छ क्या, गोली यताबाट हानिएको छ।
त्यो अचानक नै
अनि यी सबै हेर्दाखेरि चाहिँ यो निकै लामो समयको योजना होइन। अब चाहिँ भारतीय सेना चाहिँ एयरपोर्टमा आउने, एयरपोर्टमा आएर चाहिँ भिक्टर पौडेल, रोटरी अफ नेपाल बन्दको चाहिँ सञ्चालक भिक्टर पौडेल होइन, त्यो सत्य कुरा नै छ।
त्यही त यो रमाइलो कुरा छ क्या त्यतिखेर चाहिँ होइन।
प्रकाश तिमसिना भन्ने एकजना पत्रकार हुनुहुन्छ, उहाँले लेखिरहनु भएको छ होइन,
त्यो अगाडि जस्तो त्यो भनेको चाहिँ 23 गते नै आएको हो अथवा 22 गते आएको भन्ने कुरा छ होइन।
22 गतेतिर आएको भन्ने कुरा छ होइन। अनि त्यो थाहा भएन,
तर कसरी थाहा नपायो क्या एयरपोर्टमा मान्छेहरू को मान्छे आइरहेछ, कस्तो मान्छे आइरहेछ, यी सबै।
त्यो चाहिँ अब नेपालको गुप्तचर विभाग चाहिँ टोटल्ली असफल देखियो, असफल देखियो या अब थाहा भएर पनि उनीहरू पनि मिलेका, दुइटा हो क्या, कि असफल कि उनीहरू मिलेका हुन्।
यतिसम्म भने त्यो तपाईँले गुप्तचर विभागको कुरा ल्याउनु भयो नि त, यतिसम्म भने कि केही मान्छेहरूले चाहिँ आजभन्दा 8-10 वर्ष अगाडि गुप्तचर विभागमा काम गर्ने मान्छेहरू यति कुशल थिए, तिनीहरूमा यति कला थियो, कहाँ के भइरहेछ भनेर तुरन्त थाहा पाएर ठाउँ ठाउँमा सचेत गराउने कुरा थियो।
हजुर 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 होइन
तर पछिल्लो समय चाहिँ त्यहाँ पनि राजनीति प्रभाव जम्यो र अनि त्यस पछाडि सरकारकै अगाडि पछाडि मात्रै दौडिनु पर्ने, खास तथ्य तथ्याङ्कमा नजाने, त्यसले गर्दाखेरि चाहिँ त्यो पनि चुक्यो।
नजाने
अथवा आरोप लगाएको चाहिँ सरकारले आफ्नो मान्छे, चाहे त्यो नेपाली काङ्ग्रेस होस् चाहे एमाले, आफ्ना मान्छेहरूलाई त्यहाँ पनि नजिकका मान्छेहरूलाई लगाएर त्यो पनि पङ्गु बनायो भन्नेसम्म पनि कुरा लगायो क्या।
हजुर होइन, त्यो त मलाई थाहा छैन होइन, त्यो हुन सक्ला, तर त्यो हो भने त अब नेतृत्व गर्ने पार्टीहरूले पनि जिम्मा लिनुपर्छ होइन। तर नेपालको गुप्तचर विभाग चाहिँ टोटली असफल देखियो कि उहाँहरू पनि यो विध्वंसमा सामेल हुनुहुन्छ, यो दुईटामा एउटा चाहिँ हो।
त्यही त, सामान्य मान्छे आउँदा त अलिकति केरकार हुने कुरा छ भने
होइन, पहिले पहिले अब तपाईँको निर्वाचनमा यो पार्टीले यति सिट ल्याउँछ समेत भन्थे क्या चुनावका दिन परिणाम त्यतिसम्मको चाहिँ रिपोर्ट हुन्थ्यो उहाँहरूको होइन। तर अब यो घटनामा चाहिँ सबै शक्तिहरू अब मिलेका हुन् या अब थाहा नपाएका हुन्, अब यसै भन्न सक्ने परिस्थिति चाहिँ बनेन। मलाई चाहिँ मिलेकै हुन् जस्तो लाग्छ।
त्यही त गजब चाहिँ यहाँनिर छ कि अब सरकार त्यति सशक्त रूपमा लागिरहेको थियो, सरकार त्यसरी हेरिरहेको थियो, तर पनि अप्रत्याशित रूपमा
होइन। अब यहाँ चाहिँ कस्तो भने मैले अघि पनि भने सुरुमा होइन, अब सामाजिक सञ्जालमा यति निराशाको खेती गरियो होइन, सबैतिरबाट यो देशमा केही बन्दैन। अब अहिलेको पुस्ता त झन् अब तपाईँको 11-12 पढिसक्दा नसक्दा विदेश जान्छ होइन, अनि यो देशमा केही हुँदैन भन्ने वातावरण सिर्जना गरियो। र अर्को कुरा चाहिँ कसले गर्दा भन्दाखेरि दलहरूले गर्दाखेरि भयो भन्ने भयो। त्यसमा पनि काङ्ग्रेस एमालेको बढी दोष आयो होइन। त्यो भएको
हुनाले चाहिँ त्यस पछाडि हेर्ने दृष्टिकोण हो, वास्तवमा यिनीहरूले खतम पारे। अनि फेरि पछिल्लो समयमा के
तपाईँको सामाजिक सञ्जाल चाहिँ टोटली रूपमा केही मान्छेहरू होइन जो निराशा खेती गर्छ तिनीहरूको कब्जा जस्तो देख्यो क्या। धेरै धेरै
मैले जोडिहालेँ, धेरै जस्तो पैसा उडाएको, पैसा चाहिँ घरमा चाहिँ अथाह पैसा, चाहे त्यो प्रचण्डको घरबाट होस्, चाहे अर्को हाम्रो ऊर्जा मन्त्रीको घरबाट होस्, चाहे त्यो देउबाको घरबाट, पैसा चाहिँ प्रशस्त रहेछ, चाहिँ कोठाका कोठा रहेछ, यसरी पो शोषण भएको रहेछ, यसरी जनतालाई मारेर रहेछ। भए जति पैसा चाहिँ ब्याङ्कमा राख्नुपर्ने ठाउँमा चाहिँ घरमा लगेर राखेपछि आर्थिक मन्दीका कुरादेखि लिएर यी सारा कुरा भएर रहेछ भनेर त्यो खालको झन् परिदृश्य देखिसकेपछि जनतामा अत्यधिक आक्रोश बढ्यो
होइन। अब त्यो चाहिँ मलाई अब जस्तो प्रचण्डको घरबाट यति लग्यो उति लग्यो भन्ने कुरा आयो, त्यो चाहिँ अब त्यो प्रमाणित भएको कुरा होइन होइन। अब दीपक खड्काको घरबाट देखियो त्यो होइन, अब उहाँले चाहिँ दसैँ
पछि उहाँले अन्तर्वार्ता भन्नुभयो।
अब शेरबहादुर देउवाको घरमा पैसा भेट्यो भने त्यो एआइसिआई केही पनि होइन होइन, जम्मा तिनवटा घरमा त्यसरी त्यो तिनजना मान्छेको कुरा आयो होइन। तर अन्य पार्टीका नेताहरूमा त्यसो देखियो, घर त सबै घर चले होइन। केपी ओलीकोमा त अब केही पनि किताबभन्दा बाहेक केही पनि भेटिएन होइन। एमालेका नेताहरूमा अन्य पार्टीका नेताहरूमा त्यस्तो देखिएन। अब शेरबहादुर देउवाकोमा चाहिँ दुईवटा कुरा लाग्छ क्या मलाई। एउटा त अब पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छे, त्यसमा पनि अब आर्जु राणा चाहिँ अब अमेरिकाको सबैभन्दा ठुलो एनजिओमा जागिर खाएकी मान्छे हुन्, राणाकी छोरी हुन् होइन, अलिअलि पैसा हुनु सामान्य हो जस्तो मलाई लाग्छ है। अब भ्रष्टाचारै गरेको हो भने त अब छानबिन समितिले गरे भइहाल्छ होइन, त्यसमा चाहिँ कुनै समस्या छैन, अख्तियार छ। अब अहिलेको सरकारले गरे भयो नि त होइन, जस्तो अब गिरिबन्धु टी स्टेटको विषयमा केपी ओलीलाई चाहिँ पटक पटक भन्यो नि त, खोइ त होइन, आखिरी त्यो त अब अहिले त कि छानबिन गर्नु पऱ्यो कि भ्रष्टाचारी होइन भन्नु पऱ्यो होइन। कस्तो बनायो भन्दाखेरि नेताहरू चाहिँ सबैभन्दा ठुला भ्रष्टाचारी हुन् भनेर चाहिँ नेता मात्रै चाहिँ नेतालाई टार्गेट बनाएर चाहिँ सामाजिक सञ्जालमा निराशा खेती गरे साँच्चै हो कि हो भन्ने चाहिँ देखाइयो नि त होइन। अब चाहिँ एउटा झुटलाई 100चोटि भन्यो भने त्यो सत्य नै हुन्छ क्या, त्यही खालको देखाइयो। तर भ्रष्टाचार त नेताहरू मात्रै होइन क्या, तपाईँको प्रत्येक ठाउँमा भ्रष्टाचार छ। तपाईँको नेपालको कर्मचारी संयन्त्रमा जति भ्रष्टाचार कहाँ होला होइन। अब यो जेनजी आए पनि, अर्को चाहिँ जेनजी अल्फा आए पनि तपाईँको चाहिँ नेपालको कर्मचारी संयन्त्र तपाईँ एउटा काम गर्दाखेरि 8वटा कोठामा घुम्नुपर्ने खालको चाहिँ परिपाटी चाहिँ अन्त्य नभएसम्म तपाईँको चाहिँ जेसुकै आए पनि यहाँको भ्रष्टाचार नियन्त्रण हुँदैन। र त्यो भएको हुनाले चाहिँ त्यति सजिलो पनि छैन। अब जेनजी साथीहरूले जुन ढङ्गले चाहिँ अहिले पछिल्लो समय कुराहरू गरिरहनु भएको छ त्यति सजिलो पनि छैन। र अब त्यही हो, अब हाम्रो देश चाहिँ अलिकति यो देश चाहिँ कहिले नबन्ने हो कि भन्ने खालको चाहिँ शङ्का उपशङ्का अब झन् थप बढिरहेछ।
त्यही त, कस्तो अहिलेको अवस्था हेर्ने भने चाहिँ भोलिका दिनहरूमा यो कति सङ्लिएर जान सक्छ।
हजुर,
यो चाहिँ अलि सङ्लियो भन्दै चाहे त्यो राजनीतिक पार्टी सङ्लिए, उपल्लो तहका नेता सङ्लिए, कर्मचारी सङ्लिए भने चाहिँ हामीले आशा गरे अनुसार सर्वसाधारणले चाहे अनुसारको परिणाम निस्किन सक्छ। नत्र भने त झन् अब भोलिका दिनहरूमा चाहिँ भवन बनाउने नाममा होइन, नयाँ चाहिँ केही सामग्री राख्ने कुरामा होइन, यस्ता कुरामा त झन् त्यो चाहिँ मेकानिजम थोरै मात्र फेल खायो भने त झन् ठुलो
अब झन् भ्रष्टाचार हुन्छ भ्रष्टाचार हुन्छ। तपाईँको अस्ति एउटा अर्जुन शाही भन्ने मान्छे होइन, जेनजीको नाममा चाहिँ विभिन्न ठाउँमा कर्मचारी थर्काउँदै हिँडिरहेको थियो होइन, भरे ऊ आफै तपाईँको चाहिँ 4-5वटा केस के अरे चेक बाउन्समा परेको रहेछ, कुखुरा चोरमै सानोदेखि आरोप लागेको मान्छेहरू, त्यस्ता खालका मान्छेहरू छन् क्या जेनजीमा हेर्नुहोस्। अनि परिपक्व अब सुदन गुरुङ जेनजी हो त होइन नि त, अब चाहिँ एकदमै निषेधित पदार्थ सेवन गरेको छ सार्वजनिक ठाउँमा होइन, चुरोटको धुवाँ उडाइरहेछ। त्यस्ता मान्छेहरू छन् भनेपछि कति अँध्यारो छ क्या देशको भविष्य। अनि यिनीहरूको अन्त्य नै यिनीहरू जस्ता मान्छेहरू त रोक्नका निम्ति पनि तपाईँको संसद पुनर्स्थापना भएर केपी ओलीले भन्नुभएको छ बरु प्रधानमन्त्री स्वतन्त्र मान्छे हुने बनाउने, तर संसद पुनर्स्थापना गरेर बरु जेनजी असली जेनजीलाई समेत समावेश गराएर अनि राष्ट्रिय सहमतिको सरकारबाट गराउने चुनाव गराउनुपर्छ भनेर भन्नुभएको छ। त्योभन्दा राम्रो विकल्प चाहिँ म देख्दिनँ क्या। अब त्यस्ता मान्छेहरू छन्, हेर्नु न, तपाईँले देख्नुभयो नि त होइन। अब उसले माग के छ थाहै छैन उसलाई।
मुलुक एउटा के छ भने हामीले चाहिँ के बुझ्नुपर्छ अथवा जेनजीले पनि के बुझ्नुपर्छ भनेदेखि एउटा कुनै स्थानीय तह सञ्चालन गर्न सम्हाल्न त असाध्यै गाह्रो पर्ने स्थितिमा मुलुकको त्यो प्रशासनिक संयन्त्र सञ्चालन गर्ने कुरा, नियन्त्रणमा गर्ने कुरा, आफू त्यहाँ अग्रपङ्क्तिमा भएर चाहिँ काम गर्ने कुरा, मन्त्री भएर अथवा प्रधानमन्त्री भएर मुलुक हाँक्ने कुरा त निकै ठुलो सङ्घर्ष चाहिन्छ, ठुलो ज्ञान चाहिन्छ, ठुलो त्यो खालको अनुभव चाहियो कि अथवा त्यो नलेज हुनु पर्यो।
हजुर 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 20औं वर्ष 30औं वर्षको अनुभव हुन्छ जस्तो अब अहिले नलेज हुनु पऱ्यो, सर्वशक्ति
अनुभव नभए पनि त्यो खालको ज्ञान भयो भने यसरी चलाउनुपर्छ, यहाँ यहाँ समस्या छ, यहाँ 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 समस्या छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। जस्तो अहिले हाम्रो खरेलजी जानुभएको छ सञ्चार मन्त्री जगदीश खरेलजी जसरी सुरुका चरणमा जसरी
जगदीश खरेलजी उहाँ प्रस्तुत हुनुभयो,
प्रस्तुत हुनुभएको थियो, तर अहिले आएर चाहिँ यो त ठाउँ निकै गाह्रो छ भनेर उहाँको त्यो अहिले काम गराइमा सुस्तता देखिन्छ कि त्यो त्यो गर्दाखेरि
गाह्रो रहेछ। होइन, उहाँले सामाजिक सञ्जालले नियमन गर्ने कुरा नै अहिले आइरहेछ नि त होइन, दर्ता गर्नुपर्ने भन्ने कुरा त फेरि आउँदैछ नि त। जम्मा जम्मी केपी ओली सरकारले पनि सामाजिक सञ्जाल चाहिँ दर्ता गरेर चलाउने त भने हो होइन, त्यति मात्रै हो नि त। हेर्नु अब सामाजिक सञ्जालमा तपाईँको फेक आइडी त कति रहेछ कति छ क्या। मैले चाहिँ हजारौँ फेक आइडी अहिले चाहिँ ब्लक गर्दाखेरि पनि अर्को फेरि खोलेर क्या, त्यो त नियमन त गर्नु पऱ्यो नि त। जे पाए त्यही बोलेको छ होइन, मान्छेले चाहिँ जे पाए जे पनि बोलेको छ, जे पनि भनेको छ, जे पनि आरोप लगाएको छ। यसले त खासमा चाहिँ यो सामाजिक अहिलेको यो मैले भने घटनाक्रम यो खालको हुनु नै सामाजिक सञ्जाल चाहिँ मुख्य नै हो
समाजमा त्यो खालको एकदमै दूषित बनाउने काम, प्रदूषण फैलाउने काम चाहिँ अहिले त्यो फेक आइडी बनाएर
एकदमै। जे पनि बोलाएको छ, बोल्ने हुने कुरा पनि बोलाएको छ, नबोल्ने हुने कुरा पनि बोलाएको छ होइन। त्यहाँ अब तपाईँको त पढिसक्ने पनि छैन मान्छे, त्यो कमेन्ट पढिसक्नु छैन। सबैका यो विश्वभरिका सबैभन्दा खराब मान्छेहरू चाहिँ नेपालमै छन् कि जस्तो खालको चाहिँ देखिन्छ क्या सामाजिक सञ्जाल हेर्दाखेरि, त्यस्तो महसुस हुन्छ क्या।
त्यस्तो महसुस हुन्छ। त्यो एकदम छाडातन्त्रको कुरादेखि लिएर त्यो
होइन, अब सम्मान पनि गरेको छैन, जे पनि बोलाएको छ, जे पनि भनेको छ। अनि अब तपाईँको चाहिँ गलत कुरा त गलत भन्नु पऱ्यो नि त होइन।
भन्नु सक्नु पर्यो, भन्नु पनि पर्यो।
अब अस्ति तपाईँको चाहिँ मेयरले राति 12 बजी स्ट्याटस लेखाएको छ, अब त्यो स्ट्याटस चाहिँ सही, उसले ऊ आफैलाई मैले गलत लेखेको छु भनेर डिलिट गरिसक्यो होइन, उसले डिलिट गर्यो नि त। तर भोलिपल्ट चाहिँ अब समाजका प्रतिष्ठित व्यक्तिहरू भनाउँदाहरू होइन, जो आफूलाई बौद्धिक भन्छन् तिनीहरू समेत पनि यसरी लेखेको भनेर अर्थ दिन थाल्छन् क्या। भनेपछि त हामीलाई कस्तो बनाएको छ क्या।
त्यसैले अब राजनीति जति कुरा गरे पनि कुरा लम्बेको लम्बै गर्छ होइन।
हजुर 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 हजुर
अब तपाईँको अलिकति व्यक्तिगत कुरातिर जाउँ।
हजुर
अब माथिल्लो तहमा जान त खास गरी अब यो महाधिवेशनमा प्रतिनिधि हुँदै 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 जाने कुरा छ।
हजुर
नयाँ आउने चुनाव चाहे त्यो फागुन 21 होस् अथवा त्योभन्दा पछाडि होस्, त्यसमा चाहिँ प्रदेशमा पनि जीबी गजलको उम्मेदवारी हुन्छ अरे भन्ने कुरा घाराघुरा घाराघुरा सुनिन्छ।
हजुर।
के हो यो तथ्य कुरो?
होइन, अब होइन यस्तो हुन्छ, अब पार्टीले जिम्मेवारी दिँदाखेरि प्रदेश मात्रै होइन प्रतिनिधि सभाकै पनि निर्वाचन लड्नका लागि अब पछि हट्ने चाहिँ पछि
यो युवा होइन, यो युवा होइन।
नहट्ने भन्ने छ होइन। अब हामी जस्ता मान्छेहरू निर्वाचनमा जानुपर्छ, अब युवाहरू जानुपर्छ निर्वाचनमा, किनभने अब हाम्रा उमेरका मान्छेहरू चाहिँ पहिले मन्त्री भइसकेका मान्छे हुन् क्या अहिलेका पार्टीका नेतृत्वहरू होइन।
त्यसरी
त्यसले गर्दाखेरि अब हामीले प्रदेश मात्रै होइन सङ्घीय निर्वाचनमा समेत चुनाव लड्नुपर्छ। त्यसका लागि पार्टीले धेरैभन्दा धेरै हामी हाम्रो उमेर समूहका हाम्रा चाहिँ उमेर समूहका मान्छेहरूलाई निर्वाचनमा पठाउनुपर्छ। यसो हुँदाखेरि चाहिँ केही नयाँ हुन्छ, केही नयाँ जोस जाँगर हुन्छ।
अहिले अधिकांश समय राजनीतिमा होइन त तपाईँ
एकदम टोटल्ली 24 घन्टा।
24 घन्टा फुल टाइमर भन्छ नि।
हजुर, फुल टाइमर। हजुर।
खालि राजनीतिलाई कसरी बनाउने, नेकपा एमालेलाई कसरी बनाउने भन्ने कुरा।
एमाले कसरी बनाउने त्यही नै हो। एमाले मार्फत देशको सेवा कसरी गर्ने, जनताको सेवा कसरी गर्ने भन्ने नै हो।
कहिलेकाहीँ यस्तो लाग्दैन जिन्दगानीमा भोलि अहिले जसरी अलि अलि बढी उदार हुनुहुन्छ भन्ने ठाउँमा पुग्नुहुन्छ, साथी सङ्गीको सर्कल छ, भोलि अलिकति माथिल्लो तहमा पुगिसकेपछि अब म अलि फरक मान्छे परेँ अथवा प्रदेशको कुनै मन्त्रीदेखि लिएर अथवा सङ्घीय सरकारका कुनै मन्त्रीदेखि लिएर कुनै सांसद हुँदैखेरि तपाईँका गर्ने क्रियाकलाप चाहिँ अलि ती सामाजिकीकरणमा अलिकति फरक परेर चाहिँ अलि व्यक्तिगत बढी हुन्छन् कि?
हजुर। त्यस्तो हुँदैन होइन। मेरो चाहिँ मेरो चाहिँ के हो भने नि उद्देश्य अब पूर्ण रूपमा राजनीति गर्ने भन्ने हो, बाँचुन्जेल राजनीति गर्नुपर्ने भन्ने हुन्छ होइन। यद्यपि अब भोलिका दिनमा, अब भोलि भविष्यको कुरा त अब
फेरि भविष्यले नै बताउला होइन।
अहिले नै भन्न सकिँदैन, तर अब म अहिलेसम्मको सोचाइमा चाहिँ राजनीति गर्ने र देश र जनताको सेवा गर्ने, सदैव 24 घन्टा जनताकै सेवामा हाजिर हुने भन्ने चाहिँ मेरो लक्ष्य उद्देश्य त्यही नै हो।
तर फेरि 24 घन्टा राजनीतिमा लागिरहँदा फेरि आफ्नो जीवनयापन पनि त समस्या हुनसक्छ नि,
होइन। त्यो त त्यो फरक कुरा हो, त्यो चाहिँ अब हामीले आफैले म्यानेज गर्नुपर्ने हुन्छ।
त्यो आरोप छ क्या फेरि। मान्छे चाहिँ राजनीति गर्छ अनि त्यस पछाडि यसले लगाई लोहाई खुवाई आदि इत्यादिको हाइफाई गर्दा चाहिँ यसले भ्रष्टाचार नगरी कहाँबाट पैसा यो कहाँ यस्तो हुन्छ भन्ने आरोप छ क्या फेरि, आरोप लाग्छ क्या फेरि।
गर्छ। होइन होइन, सुन्नुहोस् एउटा होइन, अब मैले अब हामी अहिले इटहरीमा 1 नम्बर वार्डमा बस्छौँ होइन। अब तपाईँले भने जस्तै होइन, त्यो प्रश्न उठ्छ। अहिले अब जति म हिँडिरहेको छु, अब आफ्नो अब बुवा आमाकै खर्चबाट म हिँडिरहेको छु। म अहिले कुनै राजनीतिक पदमा छैन नि त होइन। म अहिले जागिरी पनि खान्न। अनि अब हामीले अब मातापिताले घर बनाउनु भएको छ, त्यो घर बनाउँदाखेरि तपाईँको घर कसरी बनाऊ भनेर मलाई धेरै मान्छेले प्रश्न पनि गर्छन् होइन। भ्रष्टाचार गरी, अब भ्रष्टाचार कसरी गर्ने, कुनै पदमा पुग्या हुनु पऱ्यो होइन। अब म अब केही समय अगाडि अन्य राष्ट्रियको कोशी प्रदेशको अध्यक्ष थिएँ, उमेर हद 32 वर्ष उमेर हद लागेपछि अहिले हामी त्यहाँबाट बिदा भएको छौँ होइन। प्रदेश अध्यक्ष भइकन 5-6 लाख रुपियाँ ऋण लागेको छ क्या, उल्टै ऋण लाग्छ क्या मान्छेले होइन।
ए उल्टै ऋण लाग्यो कसरी?
यसो नि त, अब मान्छे कसरी ऋण लाग्छ भन्दाखेरि अब हिँड्नै पऱ्यो, ताप्लेजुङमा कार्यक्रम भने जानै पऱ्यो। अब हाम्रो चाहिँ अन्य राष्ट्रिय र नेकपा एमाले कस्तो भन्दाखेरि अन्य जस्तो अब चाहिँ खर्च टिकट काटिदियो होइन, भाडा दियो भन्ने कुरा हाम्रो हुँदैन, हामी आफैले जानुपर्ने हुन्छ।
अब आफ्ना साथी दुई चारजना हुन्छन्, गाडी रिजर्भ गर्नु पर्यो होला, त्यहाँपछि बसेर खानु पर्यो होला होटलमा।
दुई चारजना हुन्छन्, माथिबाट केन्द्रबाट नेता आएपछि अब केन्द्रीय नेतृत्व आएपछि हामीले गयौँ भने अब गाडी भाडा आफैले दिनु पऱ्यो होइन, खर्च त हुन्छ। तर मान्छेले त्यो बुझ्दैन क्या, यसले चाहिँ अब कसरी हिँडिरहेछ भने यथार्थ र बाहिर हेर्ने कुरा फरक हुन् होइन। तर राजनीति गर्ने मान्छेले केही न केही व्यवसायहरू गर्नुपर्छ भन्ने छ, अब केही न केही गर्ने भन्ने सोच छ मेरो।
हो, व्यवसायी हिसाबले पनि आफू अलिकति अलि आत्मनिर्भर बन्यो भने चाहिँ भोलि गएर चाहिँ राजनीति अझ बढी स्वस्थ हुनसक्छ कि।
आत्मनिर्भर पनि बन्ने। त्यो त्यस विषयमा म क्लियर छु, त्यो गर्ने भन्ने सोचमै छु।
एक्लै हुनुहुन्छ है अहिले?
अहिले एक्लै छु म, बुवा आमा हुनुहुन्छ, म एक्लै छु, भाइ बुहारी होइन।
दाम्पत्य जीवनको कुरा गरेँ मैले। घरमा त धेरै मान्छे हुनुहुन्छ तर जीवनमा चाहिँ एक्लै हुनुहुन्छ।
जीवनमा एक्लै छु म अहिले।
जोडी बाँध्ने कुरो के छ?
जोडी बाँड्ने विषय चाहिँ अब यो आफूले मात्रै चाहेर पनि हुँदैन, यो चाहिँ अब परिस्थितिले हुँदो रहेछ। त्यसो परिस्थिति आयो भने पछि पनि नअट्ने।
सबैले भन्छ यही प्रश्न सोध्लान् होइन?
एकदमै तपाईँको दिनमा सय
अनि त्यसो हो भनेदेखि चाहिँ त्यसको खोजी गर नि त भनेर पनि प्रश्न आउला सक्ला।
आउँछ होइन, मैले त्यही त होइन, विवाह भन्ने
खालि कहिले जोडी बाँध्ने मात्रै होइन, चाहिँ त्यसको व्यवस्था गर नि त भनेर पनि प्रश्न आउँछ।
होइन, यस्तो हुँदो रहेछ, आउँछ, त्यो पनि आउँछ। अब राजनीति गर्ने मान्छे भनिसकेपछि अब मान्छेले छुरी दिन पनि अलिकति हिचकिचाउँछन्, यो हाम्रो नेपाली समाज त्यही छ होइन। अनि अर्को कुरा चाहिँ अब अलिकति थोरै उमेर ढल
त्यसरी पनि के हुन्छ, भोलि गएर चाहिँ नेता भोलि चाहिँ मन्त्रीदेखि लिएर मुख्यमन्त्री लिएर प्रधानमन्त्रीसम्म होला होइन?
होइन, त्यो मान्छेले सोच्दैन नि त, मान्छे त हाताहाती खोज्छ अहिले,
होइन ए कमाइ कति छ, कति कमाइ छ होइन?
हाताहाती खोज्छ, कमाइ कति छ, कति कमाउँछ, के गर्छ, केमा जागिर खान्छ होइन, कति पढेको हेर्दैन क्या, कति इमान्दार छ कि छैन त्यो हेर्दैन, पैसा कति छ, पैसा कति छ होइन,
हो, मात्र अहिले उसले पैसा कति कमाउँछ, भोलि गएर छोरीले चाहिँ कतै जाउँ भन्दाखेरि चाहिँ सर गाडीमा लान सक्छ कि सक्दैन?
छ, नेतै भयो भने यसले भ्रष्टाचार गर्न सक्छ कि सक्दैन त्यो हेर्छ अहिलेको समाजले। क्लियर सत्य बोलिदिएको मैले।
ओके, अब यसरी कुराकानी गर्दा तपाईँसँग घन्टौँ बित्न सक्छन् होइन?
हजुर हजुर
अब अलिक छोटो छोटो प्रश्नको उत्तर मैले अपेक्षा राखेँ।
हजुर।
फिल्म कतिको हेर्नुहुन्छ?
फिल्म म अत्यन्तै हेर्छु, फुर्सदमा म फिल्म हेरिहाल्छु।
अत्यन्तै हेर्नुहुन्छ है। तपाईँ साहित्यकार पनि हो नि त, गजलकार पनि त।
हजुर एकदम फिल्म चाहिँ म
मैले सुरुमा तपाईँले गजल गाएर चाहिँ यो कार्यक्रमको सुरुवात गर्नुभएको छ।
हजुर
कति लेख्नुहुन्छ?
गजल मैले अहिले लेख्न छोडेको सर 4-5 वर्ष भयो।
ए हो र?
तर म होइन लेख्न चाहिँ म मतलब लेख्न चाहिँ
लेख्दा त तपाईँ खतरै लेख्नुहुन्छ नि त फेरि।
होइन, यस्तो म अहिले पनि जस्तो तैँले यो विषयमा गजल लेख भनौँ भने म लेख्छु, त्यो चाहिँ छ क्या, त्यो चाहिँ छ, क्षमता छ त्यो होइन।
ए
तर अब किन किन अब त्यो अलिक बढी यता राजनीतिप्रति नै अलिक बढी अब घटनाक्रम जिम्मेवारीले पनि त्यो बनाउँदो रहेछ होइन। साहित्यिक कार्यक्रममा अब एक दिन गइयो भने अलिकति फ्रेस हुन्छ क्या। अनि त्यो
प्रायः जसो साहित्य कार्यक्रममा तपाईँ पुगेको पनि देखिन्छ।
पछिल्लो समयमा चाहिँ म अलिक पुगेको थिएन, अब चाहिँ अलिक बढी हिँड्नुपर्छ कि भन्ने पनि छ होइन। अनि जस्तो कोही मान्छेसँग अब दोहोरी खेल्नु पऱ्यो भने म खेल्छु क्या।
ए दोहोरीको पनि
दोहोरी गाउने स्वर त राम्रो छैन, तर कसैले प्रश्न तपाईँले कसैले सबैले कसैले प्रश्न गीत गाएर प्रश्न सोध्यो भने म उत्तर दिन चाहिँ मलाई त्यो अकमकिँदिनँ, त्यो चाहिँ दिन्छु म।
तर शब्द छन्, शब्दले मार्ने हो। ए त्यस्तो है।
गजलले पनि बढाउने उत्तर दिने लेख्छ नि, तर अब
भनेपछि रोदी घरतिर खुब जानुभएको छ क्या?
रोदी घर त गइनँ, दोहोरी चाहिँ पहिले केटाकेटीमा बजारतिर होइन, पहाड अब हाम्रो त जेफाले हो होइन, ती नजिकै छ, तर त्यो एरिया चाहिँ एकदमै गीत सङ्गीतको एकदमै उर्वर क्षेत्र हो क्या त्यो। त्यहाँ बढी मगर बस्ती छ एउटा, अलि उतापट्टि त अब धेरै मगर छन्, मगर राई लिम्बू। त्यहाँ चाहिँ अब उहाँहरूको चाहिँ कस्तो समाज भन्दाखेरि अब रातभरि पनि बजार बस्ने, छोरी मान्छे नि बस्ने, छोरा मान्छे नि बस्ने। त्यतिखेर अब गीत गाउँदा गाउँदै गीत गाउन चाहिँ अब त्यसरी सिक्यो।
ओके, भनेपछि अहिले पनि
तर अब अहिले चाहिँ बानी पनि हो होइन, तर अब एक दिन गाइयो भने फेरि पुरानो लयमा आइहाल्छ, फर्ममा आइहालिन्छ।
त्यो पारा लय आइहाल्छ, फर्किहाल्छ। भनेपछि उसै पऱ्यो भनेदेखि दोहोरी गाउन पनि तयार, गजलमा प्रतिस्पर्धा गर्न पनि तयार, होइन?
तयार, गजल लेख्न पनि तयार तयार।
अरू कविता पनि लेख्नुहुन्छ?
कविता पनि लेखिन्छ, तर कविता चाहिँ अलिक गाह्रो हो, मलाई चाहिँ गाह्रो लाग्छ, कतिलाई सजिलो हुन्छ। कविता चाहिँ अलिकति धेरै गहिराइमै जानुपर्ने हुन्छ होइन। कविता हतपत अब लेखेर सुनाउन पनि अब गाह्रो लाग्छ क्या मलाई चाहिँ, कस्तो लेख्यो होला भन्ने लाग्छ कि।
दिनमा चिया कति कप खानुहुन्छ?
चिया चाहिँ अहिले मैले लगभग लगभग छोड्ने क्रममै छु सर। चिया चाहिँ
नत्र भने कति कप खानुहुन्थ्यो? किनभने तपाईँ धेरै ठाउँमा चिया कफी सपमा चाहिँ देखिनुहुन्छ कि, त्यसो हुँदा चाहिँ साथीसँगै आउँछ, एउटा ग्रुप आउँछ, त्यसपछि चिया कफी खाउँ भन्ने अर्को ग्रुप आउँछ।
चिया भन्नाले बढी कफी पिउने अहिले बानी छ कि। कफी अत्यन्तै पहिले 25 कपसम्म खाइएको छ एकचोटि चाहिँ गनेको दिनमा। अब अहिले चाहिँ मैले चिया छोडेको 4-5 दिन भयो, टोटल्ली छोडेको चाहिँ। कफी पनि कहिलेकाहीँ मात्रै हो, अलि अलि बढी चाहिँ अब तातो पानी मात्रै खाने, साथीसँग बस्दाखेरि चिया साथीहरूलाई खुवाउने, आफू तातो पानी खाने।
त्यो राम्रो, त्यो स्वास्थ्यको लागि त्यो राम्रो। अब हुन त यो मौसम चिसो पनि आउँदैछ।
स्वास्थ्यको लागि होइन। अब यो उमेरमा अब हामीले अलिक बेलैमा स्वास्थ्य सम्बन्धी सचेत भइएन भने पनि अलिकति एकदमै स्वस्थ छु म, के स्वस्थ छु, थोरै पेट लागेको छ, घटाउने क्रममा चाहिँ अहिले ब्याडमिन्टन खेल्दैछु।
अहिले ज्यानलाई केही छैन नि। ए ब्याडमिन्टन खेल्दै हुनुहुन्छ?
ब्याडमिन्टन खेल्दैछु सर। पहिले जिम पनि जान्थेँ, जिम चाहिँ अलिक अल्छी लाग्दो रहेछ।
खेलेर
अनि अहिले चाहिँ अब एक डेढ महिना भयो ब्याडमिन्टन चाहिँ एकदम। अब त्यो जिम चाहिँ त्यहाँको दाई भन्नुहुन्छ क्या, एकजना दाई हुनुहुन्छ मसँग खेल्ने, अनि उहाँ पनि पहिले ब्याडमिन्टन के अरे जिम जानुहुन्थ्यो, अनि उहाँ अल्छी लागेर त आउनुभएछ। अनि भाइ यहीँ ठिक छ, ब्याडमिन्टन चाहिँ अर्काले खेलाउँछ र अब हामी खेल्नुपर्ने हुन्छ, जिम चाहिँ आफै गर्नुभएकोले अल्छी हुन्छ, जिम त आफै गर्नु पऱ्यो नि त होइन, आफू गर्ने परेकाले अल्छी लागेको अरे। त्यो ब्याडमिन्टन चाहिँ अर्काले खेलाएका हुनाले अब हानेपछि त हान्नु पऱ्यो, अर्काले खेलाउँछ नि त, अनि त्यो भन्नुहुन्थ्यो कुद्नु पऱ्यो।
अर्काले जता जता कुदायो त्यता त्यता कुद्नु पर्यो।
अनि फेरि अब त्यहाँ गेम बाजी हुन्छ, मजा हुन्छ, हुँदो रहेछ क्या ब्याडमिन्टन चाहिँ।
हो। यस्ता गीतकार, सङ्गीतकार, गजलकारदेखि लिएर चाहिँ यस्ता स्वरका धनी मान्छेहरूसँग त थुप्रै मान्छेहरू आकर्षित हुन्छन्।
हजुर
केटी साथीहरू कति छन्?
होइन, साथीहरू त अब धेरै नै हुनुहुन्छ, केटी केटा सबै साथीहरू हुन्छ। म अलि बढी साथी पनि छिटो पनि बनाउँछु क्या म साथीहरू चाहिँ।
के गुण छ?
हजुर होइन, गुण भन्दा पनि यस्तो सर, गुण भन्दा पनि अब मनमा नियत त्यस्तो कुनियत नभएपछि साथीहरू बनिहाल्नुहुन्छ क्या।
के गुण छ सिकाइदिनुहोस् न हामीलाई पनि।
मन नियत सफा छ, स्वस्थ मन छ होइन, कसैलाई फसाउने, कसैलाई षड्यन्त्र गर्ने होइन, कसैलाई चाहिँ अन्याय गर्ने त्यस्तो बानी छैन।
नियत सफा छ होइन?
सबैसँग फ्रेङ्क बोलिदिन्छु, सबैलाई सहयोग गर्छु, सहयोगी मन छ, सबैलाई सम्मान गर्छु।
डर लाग्छ
डर के विषयमा, कस्तो विषयमा?
कुनै पनि जिन्दगीमा यसले केही होला कि अथवा त्यस्तो कुनै डर, के कुराले तपाईँलाई डर पैदा गर्छ?
होइन, त्यस डर त त्यस्तो मलाई लाग्दैन होइन, तर अब यो राजनीतिमा चाहिँ अलिकति धेरै सङ्घर्ष गर्नुपर्दो रहेछ हुँदाखेरि चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ अन्य पेसामै बरु चाहिँ गएर पछि पछि राजनीति गरे पनि हुँदो रहेछ कि, हुने रहेछ कि जस्तो मलाई लाग्छ। तर फेरि के सम्झिन्छु भन्दाखेरि अब आफूले राजनीति गर्दाखेरि जुन भनौँ न अब साथी इष्टमित्र कमाइएको छ, त्यसबाट चाहिँ एकदमै मलाई खुसी लाग्छ, आनन्द लाग्छ। धेरै मान्छे साथीहरू चिन्नुहुन्छ,
त्यो राजनीतिमा नलागेको सायद यति धेरै साथी बन्दैन थिए, यदि चिन्दैन थियो होला।
जीवी गजल भनेर मलाई चिन्दैन थिए। कहीँ एउटा कुनामा बसिन्थ्यो अथवा केही हुन्थ्यो अथवा कहाँ बाहिर विदेश गएको हुन्थ्यो अथवा कहाँ पढाउँदै गरेको हुन्थ्यो होइन। राजनीति चाहिँ अब समाजको सबैभन्दा ठुलो विज्ञान राजनीति हो नि त, त्यसमा लागेको हुनाले त्यसमा चाहिँ गौरव नै मलाई लाग्छ। गाली चाहिँ धेरै गर्छन्, तर गाली सँगसँगै त्यो गाली भनेको चाहिँ त्यो पब्लिसिटी हो क्या, नचिनेका मान्छेले दिन्छन् गाली
गाली खुब आउँछ है। गाली चाहिँ कसले दिन्छ? प्रायः आफ्नै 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 पार्टीका मान्छेहरूले यो चाहिँ माथि जान आँट्यो अथवा सत्य कुरा के हुन्छ भने जसले सत्य तथ्य कुरा गर्छ त्यो अलि अलि अप्रिय पनि हुन्छ, अलि मन धेरैलाई मन पराउँदैन।
होइन। आफ्नो पार्टीकाले त आफ्नो पार्टीका होइन हुन्छ एकदमै।
जो छक्का पन्जा गरिन्छ, जो जालजेल गर्छ, त्यसलाई त सत्य कुराले त पोल्छ नि त, होइन?
एकदम। अनि पार्टीभित्रै पनि छन् होइन, पार्टीभित्रै पनि छन् होइन, आफ्नै पार्टीभित्र पनि छन्।
त्यस्ता हुन्छन् आफ्ना पार्टीभित्र कि अन्य।
अन्यको त्यस्तो बरु त्यसरी होइन, अब यो सकियोस् है भनेर अन्य पार्टीका मान्छेले चाहिँ कामना गर्दैन जस्तो लाग्छ। किनभने उसँग मेरो प्रतिस्पर्धा भनेको 5 वर्षमा हुने हो निर्वाचन हुँदाखेरि होइन। हिजो कलेजको चुनावमा हुने कुरा चुनावमा अब प्रतिस्पर्धी हुँदै ती साथीहरू अब क्षणिक हुँदै, तर ती अहिले साथीहरू मित्र पनि छन् होइन। तर अब राजनीतिमा चाहिँ आफ्नै पार्टीभित्र बढी दुश्मन हुँदो रहेछ, यो मान्छे अघि बढ्न हुँदैन भन्ने हुँदो रहेछ क्या। यो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ राजनीतिको अलिकति गलत पक्ष चाहिँ यो हो, अलिकति डर चाहिँ नजिकैबाट हुन्छ भनिन्छ नि त।
अब अन्तिममा जाँदा जाँदै अहिलेको राजनीति अत्यन्तै महत्त्वपूर्ण छ, चाहे त्यो राजनीतिक दलका उपल्लो तहका नेताहरू हुन् अथवा युवाहरू।
हजुर हजुर।
राजनीतिक दलका उपल्लो तहका नेताहरूले के कुरा चाहिँ गरिदिनु पर्यो, के चाहिँ उहाँहरूले हिजोसम्म गर्नुभएको थियो र अब चाहिँ के गर्नु पर्यो? बुँदागत रूपमा 1 2 3 4
अब चाहिँ राजनीतिक दलका नेताहरूले पहिलो कुरा त जे बोलिन्छ त्यो गर्नु पर्यो, ठिक, त्यो गर्नु पर्यो होइन।
जे बोलिन्छ त्यही गर्नु पर्यो। हजुर,
अर्को कुरा राजनीतिक दलका नाममा जसले गलत काम गरेका छन् तिनीहरूलाई कारवाही गर्नु पर्यो होइन, कारवाही चाहिँ गर्नु पर्यो क्या, जसुकै होस् कारवाही गर्नु पर्यो।
कारबाही गर्नु पर्यो, जो सुकै होस्, आफ्नो भाइ होस्, छोरा होस्, होइन?
हाम्रो पार्टी अध्यक्षले पनि अहिले मलाई पछिल्लो समयमा खड्केको कुरा चाहिँ केही मान्छेहरूलाई संरक्षण गर्नुभयो होइन, ती मान्छेहरूलाई कारवाही आज तिनीहरूले नै उहाँलाई अप्ठ्यारो पारिरहेछन् क्या।
जसले बिगारे त्यसलाई संरक्षण पनि भयो, कारबाही पनि भएन, तर
उहाँले संरक्षण गर्नुभयो, भरे उनीहरूले नै उहाँलाई अहिले विरोध गरेका छन् भनेपछि गलत मान्छे जहाँ पनि गलत हुँदो रहेछ भन्ने कुरा उहाँले नै बुझ्नुभयो होला होइन। अनि अर्को कुरा चाहिँ जनताप्रति उत्तरदायी हुनु पर्यो, कार्यकर्ताप्रति पनि उत्तरदायी हुनु पर्यो होइन। र सबैलाई जिम्मेवारी दिँदाखेरि सबैलाई बाँडफाँड जिम्मेवारी सबैलाई दिने र जिम्मेवारी पुरा गर्यो गरेन, राम्रो जिम्मेवारी पुरा गर्नेलाई राम्रो फेरि राम्रो बनाउनु पर्यो, नराम्रो जिम्मेवारी दिने, नराम्रो जिम्मेवारी पुरा गर्नेलाई उहाँलाई अब बिस्तारै जिम्मेवारी घटाउनु पर्यो।
जिम्मेवारी दिँदा सबैलाई गराउनु पर्यो उपल्लो तहका नेताहरूलाई।
त्यही नै हो, त्यही हो। र अनि देशप्रति माया हुनु पर्यो र आफ्नो सन्तानहरूलाई चाहिँ, जुन सन्तान छन् नि आफ्नै सन्तानहरूलाई पनि आफू जुन पार्टीमा लागेको छु त्यो पार्टीमा चाहिँ त्यो पार्टीकैमा लाग्ने बनाउनु पर्यो। कतिपय नेताहरूको चाहिँ छोराछोरी समेत अहिले तपाईँको चाहिँ विदेश गइरहेछ नि त, त्यो त गलत हो नि त। अब छिमेकी त्यो विषय पनि एउटा चाहिँ त्यो घटनाक्रमले पनि त्यो छ, त्यसमा त सबै त्यो जसले आफ्नो श्रीमती आफ्नो पार्टीमा बनाउन सक्दैन त्यसले कसरी नेतृत्व गर्न सक्छ होइन।
श्रीमान एउटा, श्रीमती अर्को, छोरो एउटा, छोरी अर्को भएको देखिन्छ।
जसका छोराछोरी चाहिँ उसलाई चित्त बुझिरहेको छैन होइन।
अब युवाहरूले के गर्नु पर्यो?
युवाहरूले अब हस्तक्षेप गर्नु पऱ्यो पोलिटिक्समा, राजनीतिमा, हरेक ठाउँमा, र राम्रो काम गर्नु पऱ्यो। युवाहरूले पनि अब चाहिँ डराउनु भएन।
हस्तक्षेप गर्न डराउनु भएन।
प्रत्येक निर्वाचनमा अब हुने निर्वाचनमा जहिले हुन्छ, फागुन 21 गते नभए पनि चुनाव त हुन्छ होइन। त्यो चुनावमा
अब त हरेक पार्टीको महाधिवेशनको क्रम चल्न थालेछ।
चलन सुरु गरिसक्यो। अब हाम्रो 13 गते त प्रतिनिधि नै चुनाव हुँदैछ यहाँ होइन, जिल्ला जिल्लामा चुनाव हुन्छ। अब त्यस्ता ठाउँहरूमा अब सिनियर यो अब भनेर चाहिँ अब पटक पटक जानेहरूलाई छाड्ने भन्दा पनि अब आफै जाने, आफै अगाडि बढ्नु पर्यो। राजनीतिमा जबरजस्ती हस्तक्षेप गर्नु पर्यो, जबरजस्ती हस्तक्षेप गर्नु पर्यो।
जबरजस्ती हस्तक्षेप गर्नु पर्यो, हेर्ने प्रयास गर्ने भएन भने जबरजस्ती।
जबरजस्ती हस्तक्षेप भनेको मतलब कसैले निषेध गरेर होइन कि प्रतिस्पर्धाका आधारमा विजय प्राप्त गर्नु पर्यो। त्यसका लागि प्रतिस्पर्धा गर्नका लागि डराउनु भएन,
युवाहरूले त्यति चाहिँ सङ्कल्प गर्नु पर्यो, त्यो सङ्कल्प लिएर अगाडि बढ्नु पर्यो।
त्यो गर्नु पर्यो। त्यो गर्नु पर्यो र प्रविधिसँग अपडेट हुनु पर्यो, अध्ययन गर्नु पर्यो, सत्य तथ्य मात्रै बोल्नु पर्यो, लेख्नु पर्यो। मैले प्रायः गरी मेरो फेसबुकमा लगभग मान्छेले जतिसुकै झोले भने पनि होइन, म लगभग मैले गलत कुरा चाहिँ मैले आफ्नै पार्टीको पनि कतिपय अवस्थामा कुरा आएको हुन्छ, म त बढाइ चढाइ जे छ त्यो जानकारी दिनु पऱ्यो क्या हामीले।
झोलेका कुरा गर्नुभयो, झोलेले एकपल्ट खुब बजार पिट्यो होइन त?
झोले अहिले 8-10वटा आइडीबाट मेरो पनि झोले भनेर हालिदिइरहेछन्।
ए
कतिपय साथीहरूलाई चाहिँ यो जीबी गजल भनेको चाहिँ म हो, मलाई फलो गर्नु होला भनेर मैले कमेन्ट पनि गरिदिएको छु क्या त्यो आइडीहरूमा।
तपाईँ जस्तो डाइनामिक व्यक्तित्वसँग कुराकानी गर्दा समय गएको पनि पत्तै पाइएन। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, यसमा इनोभेसन नेपाल इन्फो परिवार यहाँप्रति आभार प्रकट गर्दछ।
हवस् सर, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हजुरले सम्झिरहनुहुन्छ, एकदम खुसी लाग्छ। हजुरहरू जस्तै व्यक्तिहरूबाट हामी चाहिँ सिक्दै हामी अघि बढ्छौँ। यहाँहरूको यो इनोभेसन नेपाल इन्फो परिवारलाई मेरा केही कुरा राख्न दिनुभएकोमा हार्दिक धन्यवाद र तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार।
हवस् त, यसका साथसाथै आजलाई यति नै। गुड बाई, नमस्कार।